अलि लगभग लगभग आधी घन्टा जति हिँडिएको थियो होला, उताबाट स्नाइपरले देखेछ भनौँ न। अनि चुइँ गर्यो क्या, आवाज आयो क्या। अब आवाज आएपछि टाढो गयो कि नजिक गयो छुट्याउनु पर्छ क्या आफूले सुनेर। अनि यस्तो सुनेको त्यो म त मलाई निहुरेको, झन् निहुरेँ नि त, भरे मलाई हात समाइरहेको मान्छे हात छोड्यो। अनिखेर रुसी यस्तो हेरेको भक्क ढल्यो, ढल्यो। अनि लाग्न बित्तिकै ब्लड निक्लिँदैन। अनि ऊ भ्याट्याक भ्याट्याक गर्न थाल्यो। मैले सोचेँ पक्कै पनि स्नाइपरले हान्यो, अब म पनि सकेँ। नमस्कार, म राजकुमार निरौला। मेरो बुवाको नाम नारायण प्रसाद निरौला। मेरो मूल घर चाहिँ खोटाङ हो, त्यसपछि विराटनगर। अहिले हाल चाहिँ म बुढा नीलकण्ठ बङ्गाल बस्छु र त्यहाँ सानो यसो बस्ने बास पनि छ, त्यहीँ बस्छु। अहिले चाहिँ म यत्तिकै छु।
तपाईँको बाल्यकाल कस्तो थियो? कस्तो पारिवारिक पृष्ठभूमिमा हुर्किनु भएको थियो?
हुर्किँदा त अब म प्राय सानोमा मामा घरमै हुर्केँ होइन। मामा घरमा हजुरबा हजुरआमा मामाहरूसँगै हुर्केँ। बुवा मम्मीसँग त्यति साह्रो क्लोज भइएन भनौँ न। बुवा बाहिरै, अब मम्मी अब सामान्य परिवारमा हुँदा यताउति अब हिँड्नै पऱ्यो काम गर्न, जस नर्मल परिवारमा हुर्कियो।
तपाईँ रसियामा चाहिँ कसरी आबद्ध हुन पुग्नुभयो? यो रसियामा कसरी अप्लाई गर्नुभयो? जाने प्रोसेस कस्तो थियो तपाईँको लागि?
होइन, यो आर्मी बन्छु भन्ने त मलाई सानैदेखि नै थियो। मैले इन्डियन आर्मी पनि दुईचोटि ट्राई गरेँ। एकचोटि धड्कनमा फाल्यो, अर्कोचोटि रनिङमै फाल्यो। त्यसपछि म अब जागिर खान्न भनेर बसेको थियो। पछि फेरि अब फ्रान्सतिर छिरौँ भन्ने सोच थियो। त्यो हुँदाहुँदै रसिया खुल्यो रे, रसियामा भर्ती हुन्छ अरे भन्ने साथीभाइको कुरो सुनेर बुझ्नलाई के रहेछ भनेर एम्बेसी जाँदाखेरि हो नै रहेछ। पासपोर्ट लिएर भोलिपल्ट आइज भन्यो, गयो। सोमबारको दिन थियो, ए आइतबारको दिन थियो। भोलिपल्ट सोमबार भिसा लाग्दो रहेछ। भिसा भोलिपल्टै हानिदिइहाल्यो, मङ्गलबार मलाई उडाइहाल्यो। त्यसपछि दुबई पुगेँ। मेरो पासपोर्टमा चाहिँ पासपोर्ट भ्यालु टाइम चाहिँ कम भइसकेको रहेछ। 6 महिनाभन्दा कम भएकोलाई चाहिँ इन्टरनेसनलमा दिँदैन रहेछ। अनि दुबईबाट मेरो रसियाको फ्लाइट हुनुपर्ने, दुबईमा मलाई रोकिदियो। त्यहाँ दुबईमा म 37 घन्टा बसेर फेरि रिटर्न आएँ नेपाल। त्यसपछि फेरि पासपोर्ट बनाएँ नयाँ। त्यसपछि फेरि एम्बेसी गएँ, फेरि भिसा लाएर त्यसको लगभग लगभग हप्ता दिन पछाडि फेरि गएर त्यसपछि चाहिँ म रसिया पुगेर।
यो हामी कति सालको कुरा गर्दैछौँ यो?
लगभग अब म आएको 7-8 महिना भयो भनेपछि 1.5 वर्ष अगाडि भनौँ न। म 10-11 महिना मैले रसियामा बिताएँ।
अनि तपाईँ जाँदाखेरि नेपाली एयरपोर्टै प्रयोग गरेर जानुभएको थियो कि इमिग्रेसनमा केही अप्ठ्यारो?
नेपाल एयरपोर्टबाटै गयो। इमिग्रेसनबाट म भिजिटमा गएको भनेर सबै डकुमेन्ट मिलाएर गएको थियो।
त्यता पुगेपछि चाहिँ नि मर्सिनरी ग्रुप या तपाईँले भने जसरी वाग्नर ग्रुपमा कसरी आबद्ध हुन पुग्नुभयो?
त्यहाँ चाहिँ कस्तो थियो भने एउटा कुनै पनि हाम्रो नेपाली नै दाई हुनुहुन्थ्यो एउटा, उहाँ दाईले चाहिँ लानुभयो। लगिसकेपछि ब्यारेकको बाहिर छोडिदिनु भयो उहाँले ट्याक्सीमा। ल केटा हो तिमीहरू त्यहाँ गएर लाइन बस्नुपर्छ, हामी चाहिँ त्यहाँ जान मिल्दैन भन्नुभयो। ठिकै छ होला भन्यो, अब नयाँ ठाउँ। अनि गइयो, लाइन बस्यो। लाइन बसिसकेपछि त्यहाँ चाहिँ एउटा ट्रान्सलेटर जस्तो इङ्ग्लिस बोल्ने पनि रसियन बसेको हुँदो रहेछ। उसले चाहिँ इङ्ग्लिसबाट ट्रान्सलेट गरेर हामीलाई के कस्तो सोध्ने, त्यसपछि त्यही अनुसार फर्महरू सबै उनीहरूले भरेर हाम्रो फिजिकलहरू हेरेर सबै उनीहरूले गरिदिँदो रहेछ। हामीले खासै केही गर्नै नपर्दो रहेछ कि। म त्यो वाग्नरमा भर्ती भएर जब साइन गरिसकेपछि त्यहाँबाट अर्को एभनगार्ड भन्ने ठाउँमा लग्यो। त्यहाँ गइसकेपछि 14 दिन मेडिकल, फायरिङ अनि ग्रेनेडको ट्रेनिङ भयो। त्यहाँ 14 दिन ट्रेनिङ भइसकेपछि लगभग 20 दिन, 15 दिन, 1 महिना ट्रेनिङ गराएपछि फेरि दोस्रो साइन गराएर चाहिँ कन्ट्याक्ट साइन गराएर अर्को ठाउँ लान्थ्यो। तर त्योभन्दा अगाडि नै अगाडि गएको एउटा मेरो भाइ थियो चिनेको, उसले चाहिँ दाइ यो जागिर नखानु छोडिदिनु, एकदम अगाडि गाह्रो छ भनिसकेपछि म त्यहाँबाट निक्लेँ। निक्लेर पछि होटल बसेँ। त्यसपछि फेरि पछि अब उहाँ पुगिसकेपछि के फर्किने भनेर फेरि गएर चाहिँ स्टेट आर्मीमा एकजना दाइ मार्फतै फेरि भर्ना भएर चाहिँ त्यहाँ चाहिँ अलिकति लामो समय ट्रेनिङ पनि पाइयो। अनि ट्रेनिङ पाएकै क्रममा फेरि अगाडि पुगिसकेपछि अब यहाँ पनि खत्रै छ अरे भनिसकेपछि अगाडि साथीहरू थिए चिनेको, उनीहरूसँग कुरा हुँदाखेरि खत्रै छ अरे भनेपछि त्यहाँबाट भागियो। फेरि भागेर पछाडि आउँदाखेरि अब एउटा ट्याक्सी मिलाइयो बजार आएर, त्यहाँबाट ट्याक्सी चढेर आइयो। ट्याक्सी चढेर आइयो, बिचमा आउँदाखेरि अब केही भएन। बोर्डरमा आइसकेपछि चाहिँ पासपोर्ट चेक हुँदो रहेछ। अब हाम्रो नेपाली पासपोर्ट नेपाली पासपोर्ट भएपछि कहाँ गएर आइस, के गरेर आइस भनेर त त्यहाँ सोधिहाल्छ। सोधेपछि त्यहाँको मिलिट्री पुलिसले समायो। समाइसकेपछि हामीलाई अब नेपाली भिजिटमा आएको भन्दा नि पत्याएन। तिमीहरू आर्मी होस् कि होइनस् भन्यो, होइन आर्मी हो भन्दा छोड्दैन थियो। आर्मी होइन भनेको मोबाइलमा हेरेपछि सबै हामीले फरवर्ड त गरेर फरवर्ड हानेरै आएको थियो, तैपनि तिनीहरू यति चलाक हुँदो रहेछ कि फरवर्ड हानेको पनि निकालिदिँदो रहेछ। अनि सबै निक्लिसकेपछि ए तिमीहरू आर्मी नै रहेछस् ढाँटिस् भनेर लगेर भित्र थुन्यो। पछि कमान्डर आयो हाम्रो राति 1 बजेतिर, लगेर भित्र एउटा टोयलेट जस्तोमा थुन्यो, त्यहाँ बस्यो। राति 1 बजेतिर कमान्डर आएर हातसात बाँधेर गाडीमा हालेर फेरि जहाँबाट हामी आएको थियौँ त्यही ठाउँमा लगेर 2 दिन बङ्करमा थुनेर राख, तिमीहरूलाई खाना पनि नदिने, तिमीहरू यहाँ बस्ने भनेर कारबाही जस्तो। त्यसपछि 2 दिन पछाडि बाहिर निकालेर अर्को ठाउँ चेन्ज गराइदियो। त्यसपछि अनि त्यहाँ चाहिँ अलिक लामो समय त्यहाँ चाहिँ पुरानो घरहरू भत्काउने, अनि जस्तै नयाँ अब गएको नयाँ केटाहरू हुन्छ नि भर्ती भएको, त्यस्तोलाई सुत्ने खाटहरू बनाउने, अनि हामी पनि बस्ने ठाउँ बनाउने, अनि पानी तताउने, अगाडि गएको पछाडि आउँदा नुहाउने, त्यस्तो पानी तताउने त्यस्तो कामहरू गरियो। अनि पछि फेरि त्यहाँ फायरिङ पनि गरायो, ट्रेनिङ पनि गरायो। त्यसपछि अनि हामी फेरि कमान्डरको घरहरू बनाउनेमा लाग्न थालियो। त्यसपछि फेरि त्यो घरहरू बनाउँदै गएपछि अगाडि रेड जोन पुग्यो, रेड जोनबाट वार जोन पुग्यो, वार जोनमा पनि कमान्डर बस्ने ठाउँ बनाइयो। त्यसपछि चाहिँ अनि मिसन सुरु भयो हाम्रो।
पहिलो मिसन के कस्तो थियो सम्झना छ?
पहिलो मिसन 8 दिनको मिसन थियो। एउटा हरियोली भन्ने मेरो साथी थियो, ऊ पछिको मिसनमा ऊ बित्यो होइन। ऊ र मेरो अनि एकजना रसियन, 3जना हाम्रो मिसन थियो 8 दिनको। त्यो चाहिँ अगाडि रसियनहरूले कताबाट फायर गर्छ, रसियन ड्रोनहरू कताबाट आइरहेछ त्यो जानकारी दिनुपर्थ्यो हामीले कमान्डरलाई। अनि त्यो तोपाल भन्थ्यो त्यहाँ चाहिँ, अनि त्यहाँ गएर बसियो, त्यहाँ बसियो 8 दिन। त्यहाँ 8 दिन बसेर अनि 8 दिनको मिसन सकिसकेपछि कमान्डरले अर्डर नदिकन फर्किन मिल्दैन हाम्रो मनखुसीले। अनि त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ लन्सर हान्छ क्या त्यहाँ चाहिँ, लन्सर। त्यो लन्सरले हान्दा चाहिँ 3 फायर गरेको बेला चाहिँ मेरो त्यतिखेर नि यहाँ थोरै चोट लागेको थियो। त्यतिखेर मलाई 17 दिनको रेस्ट गराएर त्यसपछि फेरि अर्को मिसनमा अनि फेरि सुरु भयो।
त्यसपछि घर जान्छु या छोडेर जान्छु भन्ने कहिले सोच आएन एकचोटि फर्केर आइसकेपछि, उनीहरूले जबरजस्ती गरिसकेपछि?
कुनै अवसर मिल्यो भने घर जान्न भन्ने त कहिले हुँदैन है। कतिखेर चाहिँ यहाँबाट फुत्केर घर जानु पाए ज्यान बाँच्थ्यो भन्ने हुन्छ जो कोहीलाई पनि। पछाडि हुनुजेल त आनन्दै हुन्छ, फौजी जिन्दगी ठिक रहेछ भन्ने हुन्छ। अगाडि गइसकेपछि चाहिँ जब मिसनमा परिन्छ अथवा वार जोन पुगिन्छ त्यतिखेर चाहिँ यो जागिर नखाएको भए पनि हुन्थ्यो भन्ने महसुस चाहिँ एकदम हुन्छ। अब हाम्रो नेपालको अथवा यहाँ हाम्रो चाहिँ अहिलेको पहिलेको स्थितिमा त तुलना गरेर असम्भव छ है। अहिले त पुरै ड्रोनबाट, अहिले त हतियार शुद्ध ड्रोनले हान्छ। सबैभन्दा खतरा उताबाट फायर आयो भन्दा पनि ड्रोन आएपछि सबैभन्दा खतरा के। ड्रोन त्यति खतरा। एउटा कमिकाजा भन्ने ड्रोन हुन्छ, जस्तै हामी चाहिँ ढोका खुल्लै राखेर यसरी भित्र बसेको छौँ भने त्यो चाहिँ भित्रै छिरिदिन्छ क्या। त्यो ड्रोन चाहिँ सबैभन्दा खतरा, एकदम ड्रोनबाटै एट्याक हुने। लङ रेन्जको फायरहरू त चुइँ गरेर आउँछ, आवाज सुनिसकेपछि आफूले कुनै पोजिसन लिन सकिन्छ क्या, लेन पोजिसन जाने अथवा कुनै खाल्डातिर छिर्ने, कुनै केही न केही गर्न सकिन्छ। तर ड्रोनबाट चाहिँ भागेर पनि आफू चाहिँ नि ढोका लाग्ने ठाउँमा छिर्न सकिएन भने बचिँदैन। ड्रोन चाहिँ खतरा, कमिकाजा ड्रोन चाहिँ खतरा। त्यसपछि राति 10 बजेपछि बाबाइगा भन्ने ड्रोन आउँछ अर्को ठुलो खालको, अनि त्यो ड्रोन खतरा। त्यसले चाहिँ जस्तै हान्यो भने यो घरको माथि हान्यो भने सिधै हिँड्छ, लगभग लगभग 2 तला जति घर चाहिँ ध्वस्तै हानिदिन्छ क्या त्यसले। आवाजले मात्रै पनि जाली फुट्छ क्या। मेरो चाहिँ जाली फुटेन, हान्न त त्यो ड्रोनले हानेको बेला मलाई पनि हानेको थियो, तर मलाई चाहिँ भेटेन होइन। मैले चाहिँ कानको जाली पुरै थुनेर बसेको थिएँ। तर मसँग मेरै पल्टनको एउटा साथीको सुशीलको चाहिँ जाली नै फुटाइदिएको छ क्या त्यसले।
अब तपाईँको यो दोस्रो मिसनतिर जाम, यो कस्तो मिसन थियो, कसरी डिप्लोय गरियो तपाईँलाई, सुरुदेखि के के याद छ?
मलाई सुरुमा त अब रेस्ट दियो, रेस्टमा बस्यो, पापास्की भन्ने ठाउँमा हामीलाई रेस्ट दिन्थ्यो। त्यसपछि बजार लान्थ्यो, अनि हरेक कुराहरू किनेर ल्याएर नेपाली खाना बनाएर खाइन्थ्यो। जब अब चाहिँ अगाडि गइँदैछ है भनेपछि हामीलाई कमान्डरले भन्थ्यो, तिमीहरू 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 अगाडि जाँदैछस् भनेर भनेपछि हाम्रो झोला रेडी गर्नु पर्यो। झोलामा एक हप्ताको खानेकुरा बोक्नु पर्यो, अनि एक हप्ता खाने पनि के 2 बोतल पानी, अनि त्यही खतराखुट्टो त्यो यसो प्याकिङ भएको सामानहरू बोक्ने हुन्छ, अरू सब हतियारै गोली नै बोक्नुपर्ने हुन्छ। त्यसपछि अगाडि बढ्ने हो। गाडीले लान्छ राति 10 बजेपछि गाडीले लान्छ अगाडि। अगाडि लगिसकेपछि अनि एउटा अगाडि हाम्रो चाहिँ त्यहाँ चाहिँ सिनोप्चिक भन्ने ठाउँ थियो, त्यहाँ लगेर गाडीले झार्थ्यो। त्यहाँ गएपछि हाम्रो हेड ठुलो कमान्डर त्यहाँ थियो, उसले त्यहाँ गइसकेपछि हामीलाई कम्प्युटरमा देखाउँथ्यो, तिमीहरू यो यो ठाउँमा जान्छस्, यो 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 ठाउँमा युक्रेनीहरू लुकेको छ, यो यो ठाउँमा हामी यसरी बसेर यहाँबाट यसरी एट्याक गर्ने अथवा अगाडि फायरिङ गर्ने अथवा अगाडिकोलाई इङ्गेज गर्ने भन्ने हुन्थ्यो। अनि त्यही अनुसार हामी दुईजना तिनजना पछाडि गाडीमा 8-10 जना लगे पनि अगाडि चाहिँ दुईजना तिनजना परिन्थ्यो। जे होस् रसियनहरूसँग नेपाली मिसिएर गइन्थ्यो। त्यतिखेर मलाई दोस्रो मिसन गरेर आएको म रेस्ट थियो। अनि हाम्रो चाहिँ पालो लास्टमा आउँथ्यो। यो हरिओली भन्ने र म नै दुवैजना सेकेन्ड मिसन सकेर आएको थियो। अनि हामी चाहिँ अब रेस्टमा, अब सबैजना पछाडि रेस्टमा थियो। सबैजना रेस्टमा भएपछि अब त्यहाँ त रोटेसन हुन्छ नि त, अब हाम्रो पालो चाहिँ लास्टमा आउँछ भन्ने हामी चाहिँ अब पालो त्यहाँ रोटेसन स्टाइलले गएपछि त हाम्रो पालो लास्टमा आउने, अब हामी लास्टमा आउँछ भनेर ढुक्क बस्यौँ। हामी आएको लगभग 14 दिन जति भएको थियो। 2 दिन अगाडि कमान्डरले अर्को दुईजना दाईहरूलाई तिमीहरू जान्छस् भनेको थियो, तर 2 दिन पछाडि हामीलाई भन्यो क्या, तिमीहरू दुईजना चाहिँ जान्छस् भन्यो। त्यहाँ चाहिँ अलिक यङ यङ केटाहरू, अलिकति स्टामिना भएको केटाहरू हेऱ्यो। त्यसपछि अनि हामीलाई 2 दिन पछाडि अगाडि लग्यो। अगाडि लगेर वार जोनमा राख्यो 3 दिन। वार जोनमा 3 दिन बसियो। त्यसपछि अनि अगाडिको जुन वारमा पुगेको साथीहरू हुन्छ तिनीहरूलाई पालो दिनुपर्छ भन्ने कुरा भयो। त्यसपछि अब तिनीहरूलाई पालो दिन अगाडि गएको, तिनीहरूले चाहिँ कभर गर्ने, अनिखेर त्यसपछि त्यो ठाउँमा गएर हामी बस्नुपर्ने थियो। अनि कमान्डरले पठाए, हामी लगभग 7 किलोमिटर अगाडि जानु थियो। कम्प्युटरमा सबै हामीलाई म्याप स्याप सबै देखाएर, लोकेसन देखाएर, रसियनले चाहिँ मोबाइलमा लिएको हुन्छ। अनि एउटा रसियन अगाडि हिँड्छ, त्यसको पछाडि हामी हिँड्ने हो, 50 मिटरको डिस्टेन्समा हिँड्ने हो। त्यो पनि दिउँसो हिँड्ने होइन, राति लगभग 9 देखि 10 को बिचमा हिँड्ने, बिहान 2 देखि 4 4:30 को बिचमा हिँड्ने, त्यस्तो हुन्छ। लडाइँ प्रायः रातिकै हुन्छ। अनि कमान्डरले अर्डर दिइसकेपछि हामी जानै पर्ने हुन्छ। त्यसपछि एउटा गाडीले लगेर, यस्तो मोटरसाइकल जस्तो चार पाङ्ग्रा भएको गाडी, पछाडि डाला भएको गाडी मोटरसाइकल हुन्छ, त्यसले लगेर अगाडि छोड्यो लगभग 2.5 किलोमिटर अगाडि। त्यहाँबाट अगाडि हामी 7 किलोमिटर जानु थियो। त्यहाँ गएर बसियो, एकछिन पानी खाइयो, त्यसपछि अगाडि बढ्नु पऱ्यो। अनि अगाडि बढ्दै जाँदाखेरि त्योभन्दा अगाडि फेरि पादवाल भन्थ्यो क्या त्यहाँको भाषामा, अनि त्यो चाहिँ बङ्कर थियो, त्यहाँ पुग्नुपर्ने 2.5 किलोमिटर। अनि त्यहाँसम्म लुक्दै लुक्दै ड्रोन आएको आएकै हुन्छ, यहाँ चरा उडे जस्तो उहाँ ड्रोन उडिरहेको हुन्छ। अनि त्यहाँबाट लुक्दै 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 त्यो ठाउँसम्म पुगियो। त्यहाँ गएर फेरि 3 दिन राख्यो। त्यहाँ गएर 3 दिन राख्यो, त्यहाँ 3 दिन बस्यो। 3 दिन बसिसकेपछि अगाडिको मान्छे अब हामीलाई कभर गर्न जानुपर्छ भन्ने ठाउँमा उनीहरू सकिएछ। हामीलाई त कमान्डरले त्यो मान्छे सक्यो, अब तिमीहरू त्यहाँ जान्छस् भन्ने हुँदैन। हामीलाई त त्यहाँ तिमीहरू त्यो ठाउँमा पुग्नुपर्छ, तिमीहरूको मिसन त्यहाँ हो, तिमीहरू त्यो बङ्करमा पुग्नुपर्छ भन्ने अर्डर मात्रै आएको हुन्छ। अनि त्यहाँबाट पनि हिँड्यो, 3 दिन त्यहाँ बसेर हिँड्यो। अनि त्यो हरिओली साथी र म चाहिँ एउटै बङ्करमा लुक्थ्यौँ। त्यसले हामी दुइटाले चाहिँ सल्लाह गरेको थियौँ, दुइटै मरियो भने मरिहालियो, मरिन्छ नै भन्ने थियो क्या, 95% मरिन्छ नै भन्ने थियो। अनि बाँच्यो यदि भने तँ बाँचिस् भने मेरो डकुमेन्ट तैँले लाने, म बाँचेँ भने मेरो डकुमेन्ट तेरो डकुमेन्ट म लान्छु भन्ने हामीले चाहिँ सल्लाह गरेरै गएको थियौँ। तर लास्टमा भने जस्तो चाहिँ भएन। त्यहाँदेखि अगाडि बढ्यो। अगाडि बढिसकेपछि अलि अगाडि गएर एउटा कोरल हुन्छ क्या, त्यहाँ चाहिँ यस्तो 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 परेको कोरल खनेको हुन्छ, त्यहाँ मुनि जमिनमै खाल्डा हुन्छ, दुलोभित्र छाम्ने, अनिखेर जहाँनिर भेटिन्छ त्यहाँनिर छिरिहाल्ने, एकजना दुईजना लुक्न मिल्छ, बाहिर बस्यो भने मारिहाल्छ। अनि त्यहाँ गएर बस्दाखेरि लगभग 2.5 किलोमिटर त्यहाँबाट हिँडेर त्यो ठाउँमा पुगेपछि त्यहाँ बस्यो। त्यहाँ बस्दाखेरि उताबाट मिसन उता अगाडि गएको वारबाट फर्केको केटाहरू जुन टोलीहरू परेछन्, टोलीहरू पर्दाखेरि हल्ला हल्ला भयो नि त। अब अगाडि कुदिरहेको हुन्छ, 50 मिटरमा त बाटै देखिँदैन नि त, कता हो कता नि कराउँदै हिँड्दाखेरि थाहा पायो नि त, एट्याक भयो उताबाट, पुरै ड्रोनले हान्ने, फायर हान्ने, आर्टिलरी हान्ने सबै भयो। त्यहाँ लगभग 4-5 जना मऱ्यो। अनि हामी चाहिँ त्यो भित्र थियौँ। त्यतिखेर मलाई चाहिँ कमिकाजाले हानेको थियो, हामीलाई चाहिँ केही भएन, हामीलाई चाहिँ माटोले मात्रै छोपियो। त्यो हरिओली र अर्को हाम्रो कमान्डर थियो खरसो भन्ने, ए कासियत भन्ने, उसको चाहिँ हतियार पनि पुरियो, पानी पनि पुरियो, खाने सबै पुरियो। एउटा कमान्डरको हतियार मात्रै बचेछ। अनि भोलिपल्ट बिहान मसँग मेरो जोडी कमान्डर र उसको जोडी कमान्डर 4 जना अगाडि गएको, एक एकवटाले ह्यान्डल गरेर लगाएको थियो हामीलाई। अनि त्यो मसँग बस्नेले आज जानै पर्छ अगाडि भन्यो, कमान्डरको अर्डर आइसक्यो भन्यो। उसँग बस्नेले चाहिँ आज नजाने भन्यो। अनि दुईवटा रसियन बिच अब जाने कि नजाने, अब कमान्डरले अर्डर गरिसक्यो त जानु पऱ्यो। अनि मैले पनि भने कमान्डर आज धेरै फायर छ, नजाउँ हामी, मरिन्छ होला भने मैले पनि।
त्यो भनेको होइन, कमान्डरको आदेश आएपछि हामी हिँड्नुपर्छ, अब हिँड नेपाल झोला बोक भन्यो। अब उनीहरूले भनेपछि उनीहरूको पछि लाग्नै पर्यो। अनि म झोला बोकेँ, मेरो चाहिँ झोला हतियार सबै थियो, बोकेँ, रेडी भयो। अनि अगाडि सबैभन्दा अगाडि एउटा रसियन, त्यसपछि हाम्रो हरि ओली, त्यसपछि अर्को रसियन, अनि म लास्टमा थिएँ। अगाडि जाँदा जाँदै रसियनहरू त अब इम्युनिटी पावर बेसी भएको अलिकति अग्लो हुन्छन्, लामो पाइला कुदिहाल्छन्। हरि ओली पनि कुदिरहेको थियो, छोडेछ कमान्डरले। छोडिसकेपछि अनि कमान्डर कमान्डर भनेर हरि ओली कराएको सुने मैले। मैले भने तेरो अनि उसको कमान्डर पनि अगाडि बोलिरहेको थियो, तेरो कमान्डर अगाडि बोलिरहेको छ, अगाडि जा भने मैले। अनिखेर त्यसपछि उसले सुनेन। त्यसपछि हामीलाई ड्रोनले देख्यो। हामीलाई ड्रोनले देखेपछि अब हामी त घारी खोजेर लुक्नु पऱ्यो। अनि हामी घारीतिर लुक्न थाल्यौँ, सिमसिम पानी आउँदै थियो, घारीतिर लुक्न थाल्यौँ। ऊ पनि हामीतिरै आइदियो क्या। आइसक्यो त्यो तिनजना भयो, ड्रोनले देखिसक्यो, छोड्दैन। त्यसपछि अनि मैले भने त तेरो कमान्डर बोल्दैछ उता जा ओली, हामीतिर चाहिँ ड्रोन आइसक्यो, मरिन्छ, हामी मऱ्यो नि त बाँच्छस्, उता जा भनेर मैले भने। त्यसले मान्दै मानेन। उसलाई पनि त अब हामीतिर आउँदा आत्मबल भयो नि त, मान्छे नै छ यहाँ पनि भन्ने, त्यही भएर हामीतिर आयो। तिनैजना एक ठाउँ भइयो। भइसकेपछि एउटा घारीमा लुकियो। घारीमा लुकेको ग्रेनेड हानिहाल्यो। पहिलो ग्रेनेड हान्दाखेरि मलाई यो माथि लाग्यो। अनि त्यसपछि मलाई रसियनले त्यो मेडिकल बक्ससँगै हुन्छ क्या, अनि रबरहरू हुन्छ, अनि त्यो रबरले यहाँ बाँधिदियो ब्लड जान्छ भनेर। त्यसपछि लेन पोजिसनमा बस्ने अथवा चाहिँ यो डक पोजिसनमा बस्ने भन्ने हुन्छ क्या। अनि ओली, हाम्रो हरि ओली चाहिँ डक पोजिसनमा बसिरहेको थियो। मैले भने ए यहाँको कुरो छोड्दे, हाम्रो आफ्नो तरिकामा बस्ने कसरी, सुतेर बस भनेर मैले भने। अब म चाहिँ सर्लक्कै सुतेँ, ऊ त्यत्तिकै डक पोजिसनमा रुखको फेदमा थियो, उसलाई पनि ग्रेनेडले लागिहाल्यो, दाहिने हातमा लाग्यो उसलाई पनि लाग्यो। त्यसपछि दुवैजना घाइते भयो। अनि उसले पानी कि पानी, फेरि यो एकदम लागेको बेला पानी खान मन हुँदो रहेछ क्या, पानी खायो भने फेरि त्यो डेथ हुने पनि सम्भावना हुँदो रहेछ, पानी खानु नहुँदो रहेछ। अनि पानी त खाइयो, तैपनि हुन चाहिँ केही भएन। अनि त्यहाँबाट अनि फायर खुल्लो, फायर खुलिसकेपछि उताबाट अगाडिबाट हानो, हानिसकेपछि हामीलाई त कमान्डरले अर्डर नदिकन हामीले फायर खोल्न मिल्दैन, हामीसँग हतियार भए पनि हामीले फायर गर्नै मिल्दैन। त्यसपछि कमान्डरले यता खबर गर्दा गर्दै फायर उताबाट आएपछि हामीलाई भागौँ भन्यो। अब हामी 300 मिटर ओह्रालो गएर, 200 मिटर ओह्रालो गएर 300 मिटर, ए 200 मिटर चाहिँ लेफ्ट लाग्नुपर्छ भन्यो रसियनले। त्यसपछि ल भागौँ भनेर भागेको, भाग्दै जाँदाखेरि अगाडि भाग्नै सकिएन। अनि भाग्नै नसकेपछि अगाडि गएर एउटा रुखमा लुकियो। त्यो रुखमा लुक्दा रसियनको दुइटै घुँडामा लाग्यो, रसियन ती गयो। ओली यतापट्टि थियो, त्यसलाई पनि लाग्यो, त्यसलाई मलाई लाग्यो भन्थ्यो तर मैले चाहिँ देखिनँ, मलाई लाग्यो भन्यो, मलाई निरौला मलाई लाग्यो भन्यो। अनिखेर हेर, अनि लुक्यो, लुकिसकेपछि अब हेर नआत्तिकन बस्नुपर्छ, दिनभरि बाँचियो यदि भने राति जुन बाटो आएको त्यही बाटो हामी फर्किनुपर्छ, हामी नेपाल फर्किनुपर्छ, तँ नआत्ती, तँलाई हेरेर म चित्त बुझाउँछु, मलाई हेरेर तँ चित्त बुझा भने मैले। एकछिन चुप्प लाग्यो। अब पानीको अभाव होइन, उसले हल्का चुरोट खान्थ्यो, अब चुरोट खाएको मुख सुकेको, पानी त चाहियो। अनि म लुकेको छु उता, ऊ यता छ, पानी माग्छ, कहाँबाट पानी दिने, पानी छैन, झोला फाँकिहालियो, हतियार मात्रै छ। अनि हतियार मात्रै छ, मेसिन गन पनि छ, अर्को पनि छ, अब कुन बोक्ने कुन फाल्ने। अनिखेर अब त अर्डर आएको छैन, हामीले हानिसक्यो उताबाट, हाम्रो टोली गइसक्यो। त्यसपछि अनि मैले पनि आफै कक गरेर अनि चलाएँ। चलाइसकेपछि झन् उताबाट रोकेर हान्न थाल्यो क्या। त्यसपछि रोकेर हानेपछि त हाम्रो पोजिसन पत्ता लगाउने हो तिनीहरूले, अनि स्नाइपर हान्छन्। त्यसपछि मैले हतियार फालेर अब पक्कै पनि यिनीहरूले दिमागमा अलिकति पऱ्यो क्या, बाँच्ने भएपछि अनेक टिडिक आउँदो रहेछ क्या। त्यसपछि यो फाल्दै भनेर मैले दाहिने हातले हतियार फालेर अनि देब्रे तिघ्राले यतो AK-47 मात्रै थिचेर, म्यागजिन चाहिँ मैसँग थियो, गएर एउटा रुख ढलेको रहेछ, त्यहाँ मुनि गएर म छिरेँ। त्यहाँ मुनि गएर म छिरेर यो पोजिसनमा सुतेको सुतेकै नहल्लिकन म त्यहीँ बसेँ 17 घन्टा। अनि बिहान लगभग लगभग 4:30मा त्यस्तो वार भएको, लगभग हामीलाई त्यस्तै 17-18 मिनट हान्यो उनीहरूले। त्यसपछि त्यहाँ लुकेको ओली अनि त्यहाँ मरेछ, अरू साथीहरू यहीँ मरेको छ, त्यहीँ मरेको छ है, वरतिर परतिर सब मरेछ। मरेको भनेर आत्तिनु मिलेन। कस्तो हुँदो रहेछ नि, आजसम्म मात्रै रहेछ मेरो दिन, अब आजबाट म नबाँच्ने रहेछु, कस्तो दिनमा चाहिँ भर्ती भइएछ भन्ने भित्र फिलले मनले हरेस चाहिँ खाँदो रहेछ। तैपनि थोरै थोरै अलिकति कुनै कुनै यस्तो यस्तो कुराले चाहिँ नि आफूलाई यस्तो हिम्मत दिँदो रहेछ कि छेउछेउमा झरेको अब त्यो उताबाट हानेको फायर त पड्कि नै हाल्छ, जुन लन्चरले हानेको चाहिँ नि सेलहरू हुन्छ नि, त्यो सेलहरू चाहिँ छेउछेउमा आएर चाहिँ नि सुसुसुस गरेर घुमेर नपड्किँदाखेरि चाहिँ म बाँच्छु कि भन्ने भित्रबाट हिम्मत चाहिँ आउँदो रहेछ।
त्यतिखेरको त पीडादायकै छ नि अब होइन, अहिले भन्दा अब एउटा रमाइलो छ, तर त्यतिखेर एकदम पीडादायक थियो। यो पोजिसनमा हल्लियो भने ड्रोनले थाहा पाउँछ, राति भयो भने ड्रोनले चाहिँ जिउँदो र मरेको छुट्याइदिन्छ। यो पोजिसनमा नहल्लिकन बस्दा ब्लड कति गयो होला, ब्लड जाँदा नि नमरिँदो रहेछ। त्यो ब्लड जाँदा जाँदा जम्दै जम्दै यहाँसम्म टालिएछ क्या। त्यसपछि त्यहाँको पत्रकार त्यो झिँगाहरूले हगेको होइन, हरियो झिँगा फेरि त्यस्तै छिटो आउने जङ यहाँदेखि यहाँसम्म। मलाई त हस्पिटल आउँदा सुद्धा मेरो 4वटा किरा त यहाँबाट निकालेको। अनि त्यस्तो भएर बस्दाखेरि पनि हल्लियो भने ड्रोनले थाहा पाउँछ। अब म मरेँ भने मेरो दिन यति हो, सबै मरिसके, अब बाँचेँ, यदि दिनभरि बाँचेँ भने राति जुन बाटो आएको त्यो बाटो चाहिँ म फर्किन्छु, भगवान् मलाई जसरी पनि बचाइदेऊ भगवान् भन्ने चाहिँ मनमा चाहिँ छ। त्यसपछि त्यही पोजिसनमा नहल्ली बसेको छु। राति जब ड्रोनले त छोड्दै छोड्दैन क्या, त्यहाँ त ड्रोनले देखेपछि छोड्दै छोड्दैन। जब राति अब त्यो झिँगाको झुइँ झुइँ, ड्रोनको आवाज कानमा झुइँ झुइँ भइरहेको हुन्छ, यहाँ देउसी खेल्दाखेरि मादलको सुने जस्तो कि। अनि यस्तो मोबाइल घडीमा पनि मेरो लागिसकेको थियो, मोबाइल मात्रै थियो। अनि मोबाइल निकालेर यस्तो टाइम हेर्दाखेरि ठ्याक्कै 10 बजेर 5 मिनट गएको रहेछ त्यहाँको। अनिखेर अब उज्यालो भयो भने पनि देखिहाल्छ। त्यतिखेर अलिक ड्रोन कम भएको थियो क्या। त्यसपछि बाबाइका ड्रोन आउँथ्यो, 10 बजे पछाडि चाहिँ बाबाइका ड्रोन आउँछ भन्ने चाहिँ थाहा थियो। त्यसपछि अब म पोजिसन चेन्ज गर्छु भन्ने मलाई मनमा लाग्यो क्या। अनि फुत्त त्यहाँबाट निक्लेँ। निक्लिसकेपछि अब यो हात त नचल्ने भइसकिगएछ मेरो। अनिखेर त्यसपछि ओली कहाँ छ त, मऱ्यो कि बा बेहोस मात्रै भएको हो कि, अब आफ्नो साथी सम्झिनु त पऱ्यो। अनि यस्तो ओली ओली भनेको बोल्दैन, ठुलो स्वरमा बोलौँ भने त्यहीँबाट हानेको आवाज आएको छ, युक्रेनले सुन्छ। अनि गएँ, उसले ब्रान्चलेट सान्चलेट खोलिवरी फालिवरी हेलमेट सेलमेट फालिवरी जस भित्रबाट लगाएको कपडा स्वेटरहरू मात्रै रहेछ। अनि एक लात्ती हाने बा बेहोस भएको हो कि भनेर। त्यहाँ चाहिँ अब कस्तो छ नि, ठुलो आवाजले चाहिँ नि हुँदाखेरि मान्छे चाहिँ नि बेहोस हुनसक्छ, त्यसलाई चड्कन हान्ने अनि ठुलो आवाजमा कराउने अथवा ताली पड्काउने त्यस्तोहरू भनेको थियो कि। अनि उसलाई मैले लात्तीले हानेँ, ऊ त पहिले नै डेथ भइसकेको रहेछ। त्यसपछि ब्रान्जिलेट यस्तो हेरेको उसको जिउमा छैन, नभएपछि अब म त बाँच्नु छ जसरी पनि, हतार कुदेर म अलिकति मासतिर गएँ। अनि फेरि अर्को घारीमा लगभग लगभग मैले 50 मिटर जति पोजिसन चेन्ज गरेँ। त्यसपछि त्यहाँ गएर म 2 मिनट जति मात्रै बसेको थिएँ। अनि अब सबै गयो, अब म पनि जान्छु, अब मेरो पनि दिन यति नै रहेछ भन्ने सोच्दै थिएँ। बाबा आइहाल्यो ड्रोन नि, त्यसको आवाजै थाहा हुन्छ क्या, मोटरसाइकल जस्तो भुवाँ गरेर आउँछ क्या। अनि आइहाल्यो, म पनि अनि त्यहीँ यस्तो सुतेर बसेँ, अब मरेँ मरिहालेँ, बाँचेँ भने बाँचेँ भनेर त्यहाँ सुतेर बसेँ। त्यो जुन ठाउँमा मैले पोजिसन चेन्ज गरेँ त्यो ठाउँमा 2 फायर गऱ्यो। 2 फायर गरिसकेपछि अनि मलाई फेरि हिम्मत आयो त्यहाँदेखि चाहिँ, ल म त्यहाँ थिएँ भने मर्थेँ, पक्कै पनि मैले बाँच्नको लागि नै यति ठाउँ चेन्ज गर्न सकेँ, पक्कै म बाँच्छु भन्ने लाग्यो। त्यसपछि राति हिँडेको बाटो यसो विचार गर्छु है, बिहान जाँदा पुरै हरियाली छ, अलिअलि घारीघुरी थियो, सब फायर गरेर केही छैन, कता जाने, अब जङ्गल थियो, यसो जङ्गल अलिअलि बोट बिरुवा थियो, यहाँबाट यता जाने भन्ने यसो निशाना राखेको थियो कि त्यही छैन, अब कता जाने जाने, म त न यता जाने न उता जाने, तैपनि अग्लो अग्लो यस्तो ओह्रालो ओह्रालोबाट झरेको थिएँ, अँध्यारोमा अब कालो कालो देखिन्छ नि त, त्यही डाँडातिरै होला भनेर गयो, नहुने अर्को यसो रुखहरू जस्तो पो हुने त्यता त, फेरि फर्केर आयो। अनि हुँदा हुँदै मलाई फेरि दिएको ड्रोनले फेरि हान्यो, त्यतिखेर मलाई देब्रे तिघ्रामा लाग्यो। अनि म एउटा गाडी मुनि लुकेँ, त्यहाँ चाहिँ युक्रेनीहरूले सामान ल्याउँदाखेरि यताकोले फायर गरेको लागेर छोडेको बिग्रेको गाडी थियो, त्यहाँ मुनि छिरेँ। अब त्योभन्दा मुनि फलाम मुनि भयो भने त मलाई देख्दैन होला ड्रोनले भनेर त्यहाँ मुनि छिरेको, त्यहाँ पनि हान्यो, त्यहाँ पनि हान्दाखेरि मलाई यहाँ लाग्यो, अनिखेर त्यो छर्राले लाग्यो त्यतिखेर। अनि त्यहाँ पनि हानिसकेपछि अब बङ्करै खोज्नुपर्ने रहेछ भनेर छाम्दै हिँडेको छु, माइन हुन्छ फेरि जताततै, तर बाँच्ने दिन भएपछि केही भएन। त्यसपछि बङ्कर खोज्दै खोज्दै हिँडेको छु, बङ्कर खोज्दै हिँडेको छु। अब नेपाली छ भन्ने पनि थाहा छ, अगाडि एकजना राजेश थापा भन्ने नेपाली थियो, अनि उसले बा सुन्छ कि 300 मिटर भनेको 300-500 मिटर त ठुलो सहरमा त यो एकान्त ठाउँमा त सुन्छ नि त। अनि त्यो साथीलाई नाम लिन्छु, बोलाउँछु, कोही बोल्दैन। अनि बा रसियनको नाम लिँदा रसियन बोल्छ कि भनेर कमान्डरको नाम लिन्छु, कोही बोल्दैन, मलाई हल्ला गरेको छु, कोही बोल्दैन। फायर पो सुरु, फायर पो आउन थाल्यो, ओ हुँदैन अब नबोल, मरे मऱ्यो बाँचे बाँच्यो भनेर जाँदै थिएँ। एउटा बङ्कर भेटेँ, त्यहाँ छिरेँ, त्यहाँ छिरिसकेर त्यहाँ बसेँ। अनि त्यो पहिले चाहिँ नि युक्रेनीहरूलाई हटाएकै बङ्कर रहेछ त्यहाँ, त्यहाँ बसेँ। अनि त्यो रात त्यहीँ बसेँ। अब पानी छैन, केही छैन, आफ्नो झोला छोडेको ठाउँमा पानी खान जान्छु अथवा चाहिँ केही खान्छु भन्नलाई सबै उजाड बनाइदिएको छ, कता जाने लोकेसन थाहा छैन। त्यहाँ बसेँ।
अब मरिने रहेछ, अब यति नै रहेछ, अब घर परिवार नभेटिने रहेछ भन्ने लाग्यो। यसो अलिअलि मन दुखो, चित्त दुखो, रुइयो एकछिन। त्यसपछि त्यहीँ बसेँ। अनि बिहान भयो, अब दिउँसो त निक्लिनै मिल्दैन, दिनभरि त्यहीँ बसेँ। जब बेलुका अब एकचोटि पत्ता लाउँछु कि भनेर फेरि हिँडेको, झन् युक्रेनतिर छिरेछु। अनिखेर त्यसपछि एउटा बङ्कर भेटेँ फेरि, त्यतिखेर पनि त्यही बङ्करमा बसेँ। अब म यस्तै बस्छु, अब कुनै अब पानी कहीँ भेटेँ भने पोखरी हुन्छ क्या ठाउँ ठाउँमा, पोखरी भेटेँ भने पोखरीको छेउमा बस्छु भन्ने लाग्यो। पानी खायो भने 6 महिनासम्म बाँचिन्छ भन्ने थियो। अनिखेर बुढाबुढीले धेरै पछि पनि फर्केर आएको यसो कहानीहरू सुनेको थियो। पोखरी भेट्यो भने चाहिँ पोखरीको छेउमा चाहिँ लोकेसन पत्ता लगाएन भने पनि बस्छु, पानी खान पाइन्छ भन्ने चाहिँ थियो। पानी खान पाएको छुइनँ। त्यसपछि अर्को ठाउँ गएर बसेँ। फेरि भाग्दै भाग्दै हिँडिरहेको छु, युक्रेनतिरै छिरिरहँदो रहेछु। दिन प्रतिदिन मलाई एक ठाउँ दुई ठाउँ लागिरहेछ। म दिनदिनै चाहिँ अब पानी पनि खान पाएको छुइनँ, चोट पनि लागिरहेछ। हुँदा हुँदै 5 दिन बित्यो मलाई, 5 दिनभन्दा 4 दिन बित्यो, 4 दिन 5 दिन बित्यो। 5 दिनको दिन चाहिँ पानी खानै पाएको छुइनँ। 5 दिनको दिन मैले पानी भेटेँ। अनि 4 दिनको दिन म पुगेको ठाउँमा यस्तो हेर्दाखेरि पारिपट्टि घरहरू होइन, छोडेको घरहरू क्या, लडाइँ परिवरि छोडेको घरहरू, अनि त्यसमा पोखरी देखेँ। अब भोलि चाहिँ, भोलिभन्दा नि भरे बेलुका चाहिँ त्यो पोखरीमा गएर पानी खान्छु, त्यही घरतिर बस्छु। त्यतिखेर चेरी पाक्ने सिजन थियो क्या, चेरीहरू चाहिँ प्रायः सबैतिर हुन्छ क्या। अनि त्यो चेरी खान्छु, पानी खान्छु, म बाँचिहाल्छु। त्यता त्यतै युक्रेनलाई भेटेँ भने हात उठाउँछु भन्ने सोचमा बसेँ। अब जब 9 बज्यो अनिखेर म पानी खान कुदेको पोखरीतिर, के कुद्नु, झन् युक्रेनीहरू चाहिँ त्यतै रहेछ। अब कुकुर भुक्थ्यो फेरि यो साइडतिर, अनि त्यो साइडमा चाहिँ पोखरी थियो, त्यही साइड गएको, त्यता नि युक्रेनी रहेछ। त्यो दिन चाहिँ हान्यो, बेस किन हान्यो। त्यतिखेर मलाई यो तिग्रामा लाग्यो दुई ठाउँ। त्यसपछि अनि त्यो पानी खान नपाइसकेपछि कुद्दै जाँदाखेरि मेरो बाँच्ने दिन रहेछ, आफै देब्रे खुट्टा छिरेर एउटा बङ्करमा छिरेँ। त्यो दिन बङ्कर नभेटेको म मर्थेँ। बङ्करमा छिरेँ, बङ्करमा छिरिसकेपछि अब खाल्डा हुन्छ भन्ने त आफूलाई थाहा थियो। त्यो कोरलमा छिरिसकेपछि छाम्दै गएको, एउटा खाल्डा भेटेँ, त्यहीँभित्र छिरेर बोरा पनि रहेछ, माटो भरेकै बोरा पनि रहेछ। अनि दुलो टालेँ, त्यहाँ चाहिँ दुलोभित्र छिर्ने, अनि सानो साबेल दिएको हुन्छ क्या, बेल्चा दिएको हुन्छ, त्यो बेल्चाले खन्ने, माटो भर्ने, अनि आफू छिरेको दुलो चाहिँ टालिदिइहाल्ने, ड्रोन नछिरोस्, ड्रोनले नदेखोस् भनेर। अनि त्यो दुलो टालेँ, त्यहीँ बसेँ। अनि त्यो दिन चाहिँ धेरै रुएँ म, पानी खान पाएको छैन, अब मर्न लागिसकेँ, भगवान् मलाई यदि बचाउँछौ भने पानी भेटाइदेऊ, होइन भने अब म जान्छु, म मर्छु नै, जान्छु युक्रेनतिरै भनेर, कुकुर भुकेतिरै जान्छु, अब म मर्छु नै भन्ने त्यो भन्दाखेरि अनि बिहानी पखतिर त्यो सर्प आएको थियो क्या, एउटा रातो टाउको भएको, त्यहाँ त चिसो ठाउँमा सर्पै नपाउने, सर्प देख्यो, ओहो यो त भगवानै हो, ढोगेको छु है, भगवान् बचाऊ भनेको छु, ढोगेको छु। अनिखेर त्यो सर्प निक्लेर जानुपर्ने, त्यो छारो हाने, छारो हाने सर्प त अब फेरि सर्पले टोकेर मारिदियो भने अर्को तनाव छ, फेरि छारो हानेर खेदेँ। पछि फेरि म त्यहाँ यस्तो लुकिरहेको सर्प माथि झुन्डिरहेको रहेछ, फेरि छारो त्यो बोरा ठेलेर फेरि सर्प खेदेर फेरि थुनेर बसेँ। ल भगवान् अब मलाई बचाउँछौ भने बचाऊ, होइन भने म मरेँ आज चाहिँ भनेर यस्तो डाँडा डाँडा थियो, त्यहाँबाट ओह्रालो लाएर उतापट्टि चाहिँ कुकुरहरू भुकेको साइड थियो, युक्रेन नै छ भन्ने थियो क्या। कुदेर गएको, लगभग लगभग मैले 8-9 मिनट जति कुदेको थिएँ होला, 2 बोतल पानी भेटेँ। पहिले लडाइँ हुँदा ड्रोनले झारेको हुन्छ क्या, पिनमा फम लाएर झारेको हुन्छ क्या, पिनमा चाहिँ फम लाएर टेपले बेरेर अनि चक्लेट दुईतिर टाँसेर छोडेको हुन्छ क्या। अनि त्यहाँ चाहिँ भेट लडाइँ गर्नेहरूले टिपेर खाने हो क्या, ड्रोनमा लगिदिन्छ, सेटमा कुरा भएको हुन्छ, अनि ट्याक्क खाने हो। त्यो भेटेँ, त्यो भेटे चाहिँ एक बोतल पानी खाएँ, जुन बेला म उभिहालेँ। अनि पानी खान त उभिनु पऱ्यो, उभिएको हो त्यतिखेर चाहिँ मलाई अब यता पनि म अब त्यो फिता छोपिसकेको, उता पनि अब मलाई नचिन्ने यता पनि नचिन्ने, म बेवारिसै भएँ नि त। त्यसपछि त्यतिखेर चाहिँ मलाई दुवैतिरको फायर भेट्यो क्या। त्यतिखेर चाहिँ ठुलो फायर भएपछि चाहिँ मैले त त्यो उज्यालोले भुइँ नै देख्थेँ त्यतिखेर, त्यस्तो फायर आयो। तैपनि घिस्रेर हिँडेको छु, घिस्रेर हिँडेको छु, घिस्रेर हिँडेको छु, काहीँ केही भएन। हेलमेटबाट छेडिएर यहाँ थोरै हड्डीमा लाग्यो, हड्डीमा मात्रै भेट्यो, तर त्यो हेलमेट तान्दा त्यो निक्ल्यो। अनि यहाँ नली खुट्टामा लाग्यो, तर कुनै ठाउँमा ड्रप खाएर आएर लागेछ क्या, नली खुट्टामा पनि पुरै छेडिएन, ठ्याक्कै अडिएको थियो। अनिखेर पर एउटा कालो देखेको छ, पक्कै पनि त्यहाँ गएर छिर्छु भन्ने छ नि त। घिस्रिँदै घिस्रिँदै एक बोतल पानी खाएको छु, अनि त्यो बोतल फाल्दै अर्को बोतल मुखमा टोकेको छु, मुखले छोडेको छुइनँ, घिस्रेको छु। घिस्रिँदा घिस्रिँदा एउटा त्यो घरमा छिर्न सफल भएँ। छिरिसकेको त्यो ठुलो फ्याक्ट्री जस्तो रहेछ, लामो, अनि यतापट्टि फलामको यत्रो यो कुलर जति नै अग्लो ट्याङ्की भएको, उतापट्टि भित्ता, अनिखेर त्यहाँ मुनि चाहिँ यसो दुई चारवटा काठ हालेको रहेछ माथिबाट, अनि त्यहाँ मुनि चाहिँ यसो बस्ने जस्तो रहेछ क्या।
अनि अब यहीँ बस्छु भनेर यस्तो आफूले छाम्नु पऱ्यो नि त बस्ने ठाउँलाई, छामेको मान्छेको टाउको भेटेँ। अनिखेर अब यहाँ मान्छे बसेको रहेछ भनेर व्रत व्रत भने, के को हुनु, त्यो मरिसकेको रहेछ होइन, बोल्दैन, नबोलेपछि यस्तो तानेको प्वाक्कै आयो। अनिखेर त्यसपछि मरेको रहेछ भनेर त्यसलाई त्यसको वर्दीमा समातेर घिसियार लगेर उतापट्टि राखेर काठले छोपेँ। फेरि लास देख्यो भने हानिहाल्छ। अनि त्यसलाई छोपेर अनि दुईवटा काठ तानेर त्यो माथि हालेर त्यो मुनि म छिरेँ। एक बोतल पानी छ, अब आज चाहिँ म मर्छु भनेर हिँडेको, एक बोतल पानी भएपछि फेरि मलाई आँट आयो। पानी नखाँदा म 5 दिन बाँचेँ, पानी खाएँ भने त अरू एक हप्ता बाँच्छु, बा केही विकल्प हुन्छ कि भनेर त्यो मुनि बसेँ, गइनँ त्यता। नभन्दै भोलिपल्ट 6 दिनको दिन 3जना मान्छे आयो क्या, गोरै गोरा छन् होइन, अब को रुसी को युक्रेनी चिनिँदैन, गोरै गोरा। अनि मैले चाहिँ म छिरेको ठाउँमा पनि इँटा लाएर टालेको थिएँ। अनिखेर त्यसपछि हल्ला गर्दै ड्रोनलाई फायर हान्दै आयो। अनिखेर त्यसपछि आइसकेपछि अनि मैले चाहिँ एउटा इँटा झारेँ, अनिखेर हात निकालेर व्रत व्रत भनेर हात उठाएँ, कक गरिहाल्यो उनीहरूले। कक गरिसकेपछि अनिखेर पासपोर्ट हुन्छ क्या, मिलिट्री पासपोर्ट, उनीहरूले पासपोर्ट सोध्यो। पासपोर्ट सोधिसकेपछि मैले भनेँ मेरो बारेमा सबै सोधिसकेपछि मैले जाने अनुसारले सबै भनेपछि अनि उनीहरू पनि रुसी रहेछन्, उनीहरू पनि त्यही हाम्रो जहाँ हामी पापसना भन्ने ठाउँमा रेस्ट गर्थ्यौँ उनीहरू पनि त्यहीँ बस्ने रहेछ। म 15को, उनीहरू 2को रहेछ। अनि त्यो भनिसकेपछि अनि त कसरी यहाँ आइपुगिस् भनिसकेपछि यस्तो यस्तो भयो भने चाहिँ मेरो कमान्डरलाई भन्दै भनिसकेपछि अब तेरो कमान्डरलाई मैले भन्न मिल्दैन भनौँ, त्यसमा मलाई पानी दे भने, अनिखेर पानी छैन, अब ड्रोनले ल्याउँछ अनि खालास भनौँ। त्यसमा मेरो कमान्डरलाई भन्दै मलाई ड्रोनले पानी दिन्छ भनेको छ, मेरो कमान्डरलाई यति यतिमा मेरो कमान्डर बोल्छ भनेर मैले भनेँ त्यसलाई। भनेपछि तेरो कमान्डरलाई मैले सिधै भन्न मिल्दैन, मेरो कमान्डरलाई भन्छु, मेरो कमान्डरले तेरो कमान्डरलाई भन्छ भन्यो, हुन्छ भने। त्यसपछि उनीहरू पनि एउटा कर्नलमा दुई चारवटा काठ हालेर ती मुनि बसे। अनि यता अब कमान्डरसँग कुरा भइसकेपछि म त मरो भनेर यता घरमा खबर गरिदिइसकेको। अनिखेर त्यसपछि म छ भनिसकेपछि मलाई लिएर आइज भनेर यता कमान्डरले अर्डर गरेछ। त्यसपछि उनीहरू मलाई निकाल्नलाई 14 दिनसम्म बसे। बिहान निक्लिनु खोज्यो बिहानै फायर हुन्छ, बेलुका निक्लिनु खोज्यो बेलुकै युक्रेनीहरू त्यहीँ बोलेको सुनिन्छ है। सेटमा हामीले ठुलो स्वरले बोल्यो भने पनि फायर आउँछ। अनि अब चाहिँ नमरिने, अब चाहिँ नबाँचिने रहेछ, मरियो, जिन्दगी यति रहेछ भन्यो। घर परिवार सम्झ्यो, अब के गर्नु, बाहिर चाहिँ निक्लेर हिँड्न पायो भने चाहिँ यस्तो कुद्छु भन्ने मनमा चाहिँ हुन्छ। आफू सर्लक्क सुत्यो, 14 दिनसम्म सुतेको सुतेकै बाहिर निक्लिँदा त आफू सिधा हुनै नसकिँदो रहेछ। 14 दिनको दिन फेरि दुईजना रुसी थपिए। दुईजना रुसी थपिसकेपछि हामीलाई अब के कुरा भयो, अब म त त्यति भाषा नबुझ्ने, उनीहरूले नेपाल भन्यो, मैले बोलेँ, अनि हिँड आज जाने हामी भनौँ। अनिखेर त्यो दिन चाहिँ यताबाट धेरै ड्रोनहरू पठाएर फायर धेरै गरेर उनीहरूलाई इङ्गेज गराएर हामीलाई निकालो। अनि मलाई निकालो, मलाई त अब हातमा म हिँड भनेको छ, म त पहिले त अब हिँड्न सक्छु भनेको थिएँ नि त, उनीहरूले सोद्धाखेरि त हिँड्न सक्छस् भन्दा म हिँड्न सक्छु भनेको थिएँ। म त भित्र हुँदा त म त अझै कुद्छु जस्तो लाग्थ्यो, बाहिर निक्ले चाहिँ म सिधा हुनै सकिनँ। त्यसपछि यो हातले पनि नटेकिने, यो हात एउटा हात र दुईवटा खुट्टा टेकेर हिँडेको, उनीहरूलाई अब माया लाग्यो नि त। अनि डोर्याएर ल्याउँदै थियो एउटा ट्र्याक्टर भन्ने एउटा रुसीले डोर्याएर, अर्कोले ड्रोन हेर्ने, एउटाले मलाई डोर्याउने थियो, अर्को एउटा त्यहीँ मरिसकेको थियो क्या, घाइते नै रहेछ त्यो चाहिँ त्यहीँ मऱ्यो, त्यसलाई त्यहीँ छोडेर हिँड्यो। अनि मलाई डोर्याएर हिँडिरहेको थियो, पछाडि अर्को ड्रोन हान्दै हिँडिरहेको थियो। अलि लगभग लगभग आधी घन्टा जति हिँडिएको थियो होला, उताबाट स्नाइपरले देखेछ भनौँ न। अनि चुइँ गर्यो क्या, आवाज आयो क्या। अब आवाज आएपछि टाढो गयो कि नजिक गयो छुट्याउनु पर्छ क्या आफूले सुनेर। अनि यस्तो सुनेको त्यो म त मलाई निहुरेको, झन् निहुरेँ नि त, भरे मलाई हात समाइरहेको मान्छे हात छोड्यो। अनिखेर रुसी यस्तो हेरेको भक्क ढल्यो, ढल्यो। अनि लाग्न बित्तिकै ब्लड निक्लिँदैन, अनि ऊ भ्याट्याक भ्याट्याक गर्न थाल्यो। मैले सोचेँ पक्कै पनि स्नाइपरले हान्यो, अब म पनि सकेँ, आजसम्म बाँचेँ, 19 दिन बाँचेँ, आज मर्ने रहेछु भन्ने लाग्यो। र पनि घिसेर हिँड्यो। पछाडिकोले भनौँ अनि नेपाल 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 सुतेर सुतेर भन्यो क्या। अनिखेर यस्तो यस्तो इसारा गऱ्यो क्या, अनिखेर सुतेर यसरी घिसेँ, मभन्दा लगभग यत्तिकैमा झरो त्यो चाहिँ ग्रेनेड क्या, ग्रेनेड पनि फायर हुन्छ क्या त्यहाँ, ग्रेनेड आयो, तर त्यो चाहिँ छुस्सु सुस्स घुमो पड्केन क्या। नपड्किसकेपछि मलाई झन् हिम्मत आयो, म बाँच्छु कि क्या हो भन्ने भित्र चाहिँ छ। तैपनि घिस्रिँदै जाँदा एउटा रुख भेटेँ, त्यहाँ गएर लुकेँ, ड्रोन आयो त्यसपछि त्यहाँ गएर बसेँ। अनि ऊ पछाडि लुकेको छ, म अगाडि लुकेको छु। अनि उसले भनेको छ नेपाल नहल्ली चुप्प लाएर बस भनेको छ उसले पछाडिबाट। अर्को एउटा त मरिसक्यो त्यहाँ। अनि त्यसपछि हुन्छ भनेर त्यहाँ बसेँ, लगभग 2 मिनट 5 मिनट जति त्यहाँ बसिसकेपछि नेपाल हिँड भन्यो फेरि उसले। अनि त्यसले नै भनेको थियो तँ अब यता जान्छस् है भनेको थियो।
पछि उसलाई पनि हानिहाल्यो स्नाइपरले, देखेको कहाँ छोड्छ, उसको पनि देब्रे खुट्टाको यो चारवटा औँला अनि आधी पैताला उडाइदियो। उडिसकेपछि ऊ पनि घिसेर हिँड्ने, म पनि घिसेर हिँड्ने। उसले भनौँ मेरो हतियार तैँले बोक भन, म त सक्दिनँ कमान्डर भने। अब उसले फेरि एकचोटि बोक भन, मैले सक्दिनँ भने। अब सबैलाई कमान्डर भन्ने हो, अनि सक्दिनँ कमान्डर भने। अनिखेर त्यसपछि ल हिँड भन। अनिखेर उसले पनि हतियार त्यहाँ छोडेछ, आफ्नो ज्यान मात्रै ब्रान्जिलेट स्रान्जिलेट त्यहीँ खोलेर फालेछ र ऊ पनि घिसिँदै हिँड्यो। त्यसपछि तँ देब्रेतिर जा, ऊ त माथि रुख भएतिर जा भनेर एउटा रुख थियो ठुलो, त्यता जा भनौँ। म जाँदै थिएँ घिसिँदै, माथिबाट नेपाल नेपाल कुमार कुमार भनेको आवाज आयो। आइसक्यो त कुमार त मलाई भन्छ, अब उनीहरूले अगाडि गएपछि मान्छे छ भनेको छ। त्यसपछि म त्यतै कुदेँ। त्यतै कुदिसकेपछि कुद्न त के कुद्नु, यस्तो हल्लिँदै लैनापाडा जस्तो जाँदै थिएँ वल्लो छेउ पल्लो छेउ। उनीहरूलाई माया लागेछ क्यारे कि अब उनीहरूले अब ल्याउनु पर्ने, उनीहरूलाई अब अर्डर आइसक्यो त ल्याउनै पर्ने भएर होला। उनीहरू कुदेर आएर दुवैजनाले यस्तो यस्तोमा समातेर घिस्याएर लगेर बङ्करमा हाल्यो। बङ्करमा हालेपछि उनीहरू सब चुरोट खाने, त्यहाँ त खुट्टामा गोली लगाइरहेको हुन्छ, मुखमा चुरोट तानिरहेको हुन्छ। अनि आफूलाई अब त्यो चुरोटको धुवाले झन् सास फेर्न गाह्रो भइसक्यो, अब मरिने भइयो। अनिखेर मलाई सास फेर्न गाह्रो भयो, म चुरोट खाँदिनँ, मलाई चुरोट नखानु, मलाई सास फेर्न गाह्रो हुन्छ, म मर्छु, मलाई बाँच्नु मन छ भने मैले। त्यो भनेको त्यसमा त अर्को ब्रिन्दासमा बस भनौँ, भनेको अर्को बङ्करमा बस भनौँ, हुन्छ भने। अनिखेर पहिले त हुन्छ भनिहालेँ, लगो अलिकति माथितिर 50 मिटर जति माथितिर लगेर राखिदियो फेरि एक्लै। बल्ल बल्ल रुसी भेटेर अब बाँच्छु भनेको फेरि एक्लै राखिदियो। फेरि मैले भने म बस्दिनँ, तिमीहरूसँगै बस्छु भने। अघि किन यहाँ बस्छु भनिस् त भन। होइन म गल्ती भयो, म तिमीहरूसँगै बस्छु, मलाई तिमीहरू भएको ठाउँ लैजा, मलाई बाँच्नु मन छ, म नेपाल जानु मन छ भने मैले। त्यो भनेपछि तँलाई हामी यही बाटो आउँछौँ, तँलाई हामी लान्छौँ, त चिन्ता नगर भनौँ। होइन मलाई एक्लै डर लाग्छ भने। अब त यहीँ बस्ने हो, अगाडि गइस् भने युक्रेन छ, दायाँ बायाँ गइस् भने माइन छ, बाहिर निक्लिस् भने ड्रोन आउँछ भन्यो। हुन्छ भनेर बसेँ। त्यो चुरोटको धुवाले मलाई कतिखेर पानी भेटौँ भएको छ। अनि मलाई पानी ल्यायो नि त भन्यो, ड्रोनले ल्याइदियो भने तँलाई ल्याइदिन्छु भन्यो। हुन्छ भने। अनि बङ्कर पुरानो पुरानै बङ्कर थियो, पक्कै पनि बोतल भेटिन्छ होला भनेर त्यहाँ चाहिँ पानी खाएर पानी सकेर बोतल फाकेको हुन्छ, त्यसलाई चाहिँ चक्कुले चिर्ने, अनि जहाँ जहाँ पानीको थोपा हुन्छ त्यहाँ त्यहाँ चाट्ने हो, अनि जिब्रो चिसो भयो भने थुक निक्लिन्छ, त्यही निल्ने हो। अगाडि पुगेपछि अनि दुई तिनवटा बोतल भेटेँ, त्यो बोतलहरू ल्याएर चिरेर चाटेँ। त्यसपछि अनि उतापट्टि हेरेको एउटा सेतो सेतो बोरा रहेछ, त्यो बोरामा बोतलले बोतल रहेछ, अनि त्यसमा एउटा बोतलमा पानी रहेछ क्या यति यति, त्यो खाएँ, त्यो खाएँ चाहिँ मलाई पानी भेट्छु कि जस्तो लाग्यो। उनीहरूले त बाहिर ननिक्ल्यो भने म भित्र बस्दा नि मर्छु, बाहिर बसेँ नि मेरो दिन आएछ भने म मर्छु। अनि त्यो बोतलको पानी खाएँ, खाइसके यस्तो हेरेको यता देब्रेपट्टि तिनजना मान्छे मरेर रहेछ, भर्खर लगभग लगभग हिजो जस्तोमा मरेर रहेछ। अनि उनीहरूको पनि झोला बोकेको छ, ज्यानमै झोला छ, झोलामा चाहिँ खानेकुरा पानी गोली हुन्छ क्या। अनि अब त त्यो देखेपछि त पक्कै आश हुन्छ नि त पानीको। अनि गएर तिनीहरूलाई छामेँ मैले, एउटाकोमा पानी भेटिनँ, अर्कोकोमा पनि भेटिनँ, त्यो गोली अब त्यही ग्रेनेड त्यही त हो। अनि अर्कोकोमा चाहिँ एउटामा चाहिँ पानी रहेछ बोतल, अनिखेर भात पनि भेटेँ, त्यो चामलको भातलाई चाहिँ प्याक गरेको हुन्छ क्या पुरै पछिसम्म खान मिल्ने गरी। अनिखेर त्यो मासुको पनि प्याक गरेको हुन्छ, मासुकोमा चाहिँ छर्रा लागेको रहेछ, भातमा चाहिँ केही नलागेको। अनि पानीको बोतल अब तल छर्रा लाएर चाहिँ देखिनँ मैले, अनि पानी खानु पऱ्यो भने यस्तो ठाडो पारेको बोतलबाट चुहिहाल्यो, हतार उँधोबाट लाएर दुई घुट्की जति पानी खाएँ। त्यसपछि अनि त्यो भात पनि बोकेँ, त्यो मासु पनि बोकेँ, अनि आएँ। यतापट्टि आएको ठ्याक्कै ट्याङ्क माइन रहेछ, ट्याङ्क माइनको ठाउँमा अरू माइन पनि थियो, मिनी माइनहरू पनि थियो। अनि हेरेको पानी त्यहाँ पनि दुई बोतल पानी छ, दुई बोतल पानी छ, अब माइनको छेउमा छ। अब त्यो मैले तानेर माइन पड्क्यो भने पनि म मर्छु। अब पानी देखिसकेँ, नखाँदा नि मलाई भित्र एकदम कतिखेर चाहिँ पानी खाउँ भन्ने छ। अनिखेर ल भगवान् आजको दिनसम्म बचायो, आज नि बचाउँछौ भने बचाऊ, मार्यो भने पनि मार भगवान्, तर म पानी चाहिँ खान्छु भनेर सर्लक्क सुतेर बिस्तारो त्यो पानी तानेको पड्केन। के भन्यो अब ट्याङ्क माइनलाई हाम्रो लोड नपुग्ने, मिनी माइनहरू नहल्लिएपछि पड्केन। त्यसपछि त म त अनि खुसी भइहालेँ नि, भात पनि छ, मासु पनि छ, पानी पनि छ। भित्र बङ्करमा छिरेँ, अनिखेर ब्रान्जिलेट हेलमेट सब खोलेँ, अनि दुईवटा चुरोट खाएँ, मजाले हाँसेँ। पानी त्यत्रो दिन पछाडि पानी भेटेको होइन, मजाले हाँसेँ, एकछिन खुसी लाग्यो। अनिखेर त्यसपछि एक बोतल पानी खाएँ, अनि त्यो भात पनि खाएँ, मासुमा चाहिँ छर्रा लगाएपट्टि कुहेको रहेछ, त्यो फाल्थेँ, नकुहेकोपट्टि हालेर त्यो पनि खाएँ। अनि एक बोतल पानी चाहिँ खाल्डा खनेर लुकाएँ। अब तिनीहरू आएर देख्यो भने त त्यो पानी खाइदिन्छ, भरे एक हप्तासम्म नलग्ला रे, कति दिन नलग्ला रे, त्यहाँबाट 14 दिनमा निक्लेको। दिनको 500 ml पानी र एउटा स्निकर चक्लेट दिन्थ्यो क्या, 14 दिनसम्म त्यति खाएर बसेको। अनि लुकाएँ। त्यसपछि लगभग त्यस्तै 2 बजेतिर लगभग दुई घुड्की जति पानी र एउटा गहुँको भात प्याकेट ल्याइदियो। त्यो ल्याइदिइसकेपछि ए यिनीहरूले सम्झ्या रहेछ, मलाई लाने रहेछ, म बाँच्छु भन्ने मलाई मनमा फेरि अलिक हौसला बढ्यो। त्यसपछि त खाना पनि खाएको छु, पानी पनि छ मसँग, अनि अलिक हौसला बढ्यो। त्यसपछि त्यहीँ बसेँ, कतिखेर यिनीहरूले बोलाउँछ बा बोल, अनि निन्द्रा आउँदो, निन्द्रा हल्का निन्द्रा आयो क्या त्यतिखेर, त्यत्रो दिनसम्म ननिदाएको हल्का निन्द्रा आयो। अनि यसो झोकाएछु, अब यिनीहरूले छोड्यो भने त म त मरेँ त फेरि हुँदैन भनेर फेरि ठ्याक्कै ढोकैनिर टाउको राखेर बसिरहेँ, कतिखेर बोलाउँछ सुन्नु त पऱ्यो। अनि बसेँ। अनि फेरि आयो एउटा रुसी आएर, आज राति जाने बुझिस् भनौँ, हस् भने उनीहरूको भाषामा कि नबुझ्नलाई उनीहरूले त इसारा गरी गरी बुझाउँछ नि त, बुझेँ बुझेँ भने। अनिखेर त्यसपछि त्यहाँ बसेँ। राति 1 बजेतिर नेपाल नेपाल दबाई भनौँ क्या, नेपाल नेपाल आइज भनौँ क्या। अनिखेर उठेर अब त्यो दुलो टालेको बोरा निकालेर निक्लिनु पऱ्यो। बोरा टालेर निक्लिँदा ओर्दा उनीहरू हिँडिहाल्यो अगाडि, अब म पछाडि परिहालेँ। अब त्यो खुट्टा नभएकोलाई बोक्नै पऱ्यो, दुईजना छन् उनीहरू पनि, पालै पालो एउटाले बाटो हेर्ने, 10 मिटर 20 मिटर बोक्ने बिसाउने, फेरि अर्कोले बोक्ने, त्यसै गर्दै लाँदै थियो। अनि म चाहिँ चार पाउ टेकेर तिनीहरू 10 मिटर 20 मिटर कति हिँडेर बिसाउँछ त्यहाँ पुग्थेँ। म पुगेपछि अनि नेपाल ठिक छ भन्थ्यो, ठिक छ त भन्नै पऱ्यो, ठिक छ भनौँ। फेरि उनीहरू हिँड्थ्यो, अनि फेरि आफू गयो, फेरि उनीहरू हिँड्थ्यो। त्यसो गर्दै राति 1 बजे हिँड्यो, बिहान 7:30 बजीसम्म हिँड्दाखेरि 1.5 किलोमिटर हिँडिएछ। लुक्नुपर्छ क्या राति, फेरि धेर फायर आउँछ, ड्रोन बेसी हुन्छ, अनि लुकिहाल्ने हो। तपाईँको 2 मिनट हिँड्यो भने 1 घन्टा जति लुक्नुपर्ने स्थिति हुन्छ। अनि त्यो हुँदै हुँदै जाँदाखेरि म त अलि माथि पुगेपछि ठ्याक्कै पानीको यति यति पानी भएको बोतल भेटेँ क्या, त्यो बोतल भेटेँ। अनि मैले उठाएँ त्यो एक बोतल पानी, मैले खानालाई लुकाएर म बोक्दै खाँदै हिँडिरहेको छु, सानो सानो भरेर ब्रान्जिलेटमा चाहिँ त्यो के अरे म्यागजिन हाल्ने गोजी हुन्छ क्या, त्यो गोजीमा लुकाएको छु। अनि नेपाल पानी छ भन्छ उनीहरूले, उनीहरूलाई पनि पानी मलाई जस्तो त्यस्तै त हो, छैन भन्छु। अनि पछि मैले खाँदै थिएँ, एउटाले देखिहालेछ। अनिखेर नेपाल तँसँग पानी छ किनिदिनुहोस् भनौँ। अनिखेर जुनपट्टि थियो त्यो निकालेर दिएको, अर्को पनि छामिहाल्यो तिनीहरूले, निकालो पानी पनि खाइदियो। त्यसपछि अगाडि भेटे पानी, फेरि त्यो टिपेको बाटोमा भएको फेरि टिप्नु हुँदैन रहेछ, माइन साइन राखेको हुन्छ मरिन्छ भनेर, एउटाले गर्दा सबै मरिन्छ भन्ने हुँदो रहेछ। अनि त्यो टिपेको मलाई तिनीहरूले करायो, कराएपछि हतार फेरि त्यो पनि फालेँ। अनिखेर त्यसपछि उनीहरूले सम्झायो, यहाँ चल्नीमा घोची घोची सम्झायो। अनिखेर सोच भनेको होला नि त उनीहरूले, हुन्छ हुन्छ भने मुन्टो हल्लाउने त हो, भाषा त्यस्तो पर्फेक्ट नभएपछि। अनिखेर अगाडि हिँड्यो। त्यसपछि अनि उनीहरूले के के अब सेटमा उनीहरू त बोलिरहेको हुन्छ, लगभग 1.5 किलोमिटर हिँडिएछ। त्यसपछि अनि ड्रोन आयो। ड्रोन आइसकेपछि अनिखेर लुक भन्यो, लुक भन्यो, सानसानो झ्याम्टाहरू यसो अलिअलि घारी थियो। अब रुसीलाई त उनीहरूले बोकेको छ, बोकेर गएर लुकिहाल्यो घारीमा। म त उफ्रेर गएर त घारीमा लुक्नै सक्दिनँ, म घिसिएर जान्छु। म ती छेउनेरको एउटा यसो सानो झ्याप्प परेको रुख थियो, त्यहीँ लुकेँ। अब म पुग्न सकिनँ नि त भित्र त। अनि आज चाहिँ मरिने रहेछ, फेरि यहाँ आएर मर्ने रहेछु भन्ने लाग्यो। ड्रोन आयो, 3 राउन्ड घुमिसक्यो ड्रोन, झन् तल तल आउँछ, त्यही कमिकाजा भन्ने खतरा ड्रोन आएको छ, त्यसले मार्छ नै। अनि अब मरेँ भने मरिहालेँ, तैपनि यसले मलाई हान्यो भने थोरै पोजिसन चाहिँ चेन्ज गर्छु भन्ने मनमा सोचेको छु। रुखमा यस्तो टाँसिएर बसेको छु, तर त्यसले देखेन कि के भयो, अब त्यसले फायर भयो, त्यो हानेन, हामीलाई एट्याक भएन। त्यसपछि त्यो गएको 2 मिनट जतिमा अनिखेर तिनीहरू बोल्दै थियो, बोलिसकेपछि माथिबाट त्यही मोटरसाइकल जुन पहिले हामीलाई लग्ने खालको मोटरसाइकल थियो, 4 पाङ्ग्रा भएको पछाडि डाला भएको, त्यही मोटरसाइकल आयो हुइकेर। हुइकेर आएपछि ए नेपाल आइज छिटो आइज भन्छ, कहाँबाट छिटो आउनु, म त्यो लहरा रहेछ, लहरामा अड्किहालेछु, लडिहालेँ म, उठ्छु फेरि लड्छु, उठ्छु फेरि लड्छु। अनिखेर म त सकिनँ आउन, तैपनि घिस्रिँदै थिएँ अनि कराउँदै थिएँ व्रत कि व्रत भनेर कराइरहेको थिएँ। अनि त्यो जुन गाडी चलाएर आएको त्यसले देख्यो नि त मलाई, त्यसले अनि गाडी ठ्याक्कै ब्याक गरेर घुमायो र फुत्तै गाडीबाट झरेर आएर मलाई जुरुकै समातेर लगेर बङ्ग्रङ्गै पछाडि फालिदियो। अनिखेर ऊ मोटरसाइकल स्टार्ट गरेर हामीलाई लग्यो त्यसले, त्यहाँबाट 2.5 किलोमिटर लग्यो। 2.5 किलोमिटर लगेर सोलेदार भन्ने ठाउँमा निकाल्यो। त्यहाँ निकालिसकेपछि अब चाहिँ बाँचियो भने त्यहाँ गएपछि पानी पनि भेटियो, पानी पनि खाइयो। अनिखेर त्यसपछि रुसीलाई त लगिहाल्यो मेडिकल, उता मेडिकलमा लाने भनेर अर्को गाडीमा हालिहाल्यो। अनि मलाई तेरो डकुमेन्ट ले भन्यो, तर रुसी होस् भन्यो, हो भनेको होइन भन्छ।
तेरो डकुमेन्ट ले भन्छ। म त हेर्दै त्यतिखेर त चोर जस्तै थिएँ नि त, मेरो फोटो पनि त्यस्तै छ है, दारी पलाएको यति लामो, 29 दिन भएको थियो। अनिखेर डकुमेन्ट ले भन, डकुमेन्ट दिइसकेपछि अनिखेर त्यसपछि तेरो कमान्डर को हो भन। अनि अर्को हाम्रो चाहिँ आउनुपर्ने सिनप्सिक भन्ने ठाउँमा आउनु पर्थ्यो, तर हामी चाहिँ सोलेदार भन्ने अर्को ठाउँ नजिक भएर म चाहिँ उता पुगेँ क्या। अनि यस्तो यस्तो भनेपछि अनि उसले कमान्डरलाई फोन गरेपछि सेटमा कुरा गरिसकेपछि अनि मलाई मेडिकल लग्यो। त्यसपछि त अनि के भयो त तेरो कसो भनेर सोद्धाखेरि त मेरो टोली यतिजना म आएको, यतिजना म एउटै हो बाँचेको भनिसकेपछि त उनीहरूले अँगालो मार्ने होइन, हक गर्ने, अनिखेर खाना दिने, हरेक हात मिलाउने, हरेक हुन थाल्यो। त्यसपछि मलाई लग्यो अनि सबै मेडिकल सेडिकल गर्यो, लगेर मलाई गाडीमा पहिले नै राख्यो। त्यसपछि 9 जना भइयो, त्यो 9 जनालाई बोकेर गाडीले लग्यो उपचार गर्न हस्पिटल। 2.5 घन्टा गाडीले लग्यो। 2.5 घन्टा गाडीले लगिसकेपछि अनि त्यहाँको लुगान्स भन्ने ठाउँमा हस्पिटल थियो, त्यहाँ लग्यो। त्यहाँ लगेर अनिखेर हस्पिटलमा भर्ना गरायो, सबै कुरो गरायो। गराइसकेपछि हस्पिटलमा पुगेपछि खाना पाइन्छ भन्ने छ नि त, अब किनेर बजारै हो त हस्पिटल, त्यहाँ चाहिँ खाना पाइन्छ भन्ने छ। अनि मेरो त्यो ट्र्याक्टर भन्ने सँगै थिएँ म, त्यसले अनि तेरो नेपाली व्रत पनि छ यहाँ भन उसले। अनिखेर होला भने मैले, अब कुन कहाँ हुन्छ हुन्छ होइन, गएको नभन्दै तल क्यान्टिन थियो, क्यान्टिनमा चाहिँ म जुस खानु पऱ्यो भनेर यस्तो भित्ता समाउँदै झर्दै थिएँ। ठ्याक्कै मेरो एकजना साथी भेट्यो क्या, मैसँग एउटै ठाउँ बसेको, यो के अरे मनोज बस्नेत भन्ने, ऊ चाहिँ गाईघाटको हो, उसलाई भेट्यो। म त पुरै क्युबा जस्तो कालो कालो क्युबै जस्तो भएको, दारी यति छ होइन। अनि उसले मलाई हेरिरहन्छ, म उसलाई हेरिरहन्छु, उसले चाहिँ क्युबा रहेछ नयाँ रहेछ भन्ने लाग्यो रे। म चाहिँ अब मेरै साथी हो, मलाई थाहा छ उसले बोलाउँछ भन्ने छ नि, म चाहिँ बोल्नै सकिनँ क्या, भित्र भकानिएर बोल्नै सकिनँ। ऊ हेर्दै हेर्दै हिँड्यो, हिँड्यो भन्दा नि हिँड्न लाग्यो। अनि मलाई चिन्नुभयो भने मैले, अनि त्यति बोलिसकेपछि निरौला होइन भनेर उसले भन्यो, हो भने म। अनि दुईजना एकछिन फेरि रुइयो, तपाईँ त बित्नुभयो भनेर तपाईँको घरमा खबर गरेको छौँ, अब तपाईँले घरमा सम्पर्क गर्नु भनेर भनिसकेपछि ठिकै छ म बाँचेर आएँ, घरमा जे भए पनि अब म कुरा गर्छु भने। अनि त्यतिखेर मेरो मोबाइल अफ, अनि उसको मोबाइलबाट ए सुरजलाई, सुरज सोल्टीलाई, उसको मोबाइलबाट सुरज सोल्टीकोमा, सुरज सोल्टीबाट घरमा मेसेज भएको, घरमा पत्याउँदै नपत्याउने। अनि होइन हिजो अस्ति तपाईँहरूले चाहिँ नि छैन भन्ने, आज फेरि तपाईँहरूले छ भन्ने, हामीलाई मान्छे देखाइदिनु भन्न थाल्छ। फेरि फोटो खिचेर हालियो, फोटो खिचेर हालेको। अनि अब घरमा अब यति दिन यत्रो पीडा भएको छ, के पीडा देखाउने होइन, मेरो त हात यस्तो थियो, अनि हातमा देखाइकन यताबाट फोटो खिचेर हालेको, फेरि एउटा हात रहन्छ मान्छे नै हाल, यो चाहिँ होइन होला भन्ने कुरा। फेरि अनि मलाई हेत्तेरी, मैले डाइरेक्ट मेरो बुढीको चाहिँ नि वाट्सएपमा एड गरेँ भने त म डाइरेक्ट बुढीसँग बोल्न पाउँछु भनेर मेरो बुढीको नम्बरमा हान्नु त मनोज सर भनेर उसलाई हान्न लाएँ। उसले हानिसकेपछि बुढी अनलाइन नै रहेछ। अनि बुढीलाई मैले मेसेज गरेँ, मेसेज गरिसकेपछि अनिखेर होइन होला भने, मै हो भने। अनि मै हो भनिसकेपछि भिडियो कल गर्नु भन। भिडियो कल अब आँटै नहुँदो रहेछ क्या त्यतिखेर, मनोबलै नहुँदो रहेछ, बोल्नै नसकिने क्या, भित्र भक्कानिने के हुने, अब पीडा हरेक हुने नि त, बाँचेको छ, खुसी पनि छ, दुःख पनि छ, बोल्नै नसकिने। तैपनि भिडियो कल एकचोटि हाने, अनुहार देखाइदिएँ। त्यसपछि अनि घरमा काम गरेको 3 दिन 4 दिन भएको रहेछ। अनि यहाँ काम गर्न छोडेर अनि बुढीलाई फेरि अनि त्यो कामबाट हटाएर अनि त्यो सबै खोलामा लगेर बगाएर के के गरेर यहाँ छोडेँ, पछि घर चोख्याएर। अनि पछि त्यहाँबाट मलाई 2 दिन त्यो हस्पिटलमा उपचार गर्यो।
तपाईँको चोटपटक चाहिँ नि के के लाग्यो?
मेरो अब यही हो, यहाँ एउटा ठुलो चोट भनेको यो लाग्यो, यहाँ छेडियो, यो अब हड्डी छैन यो बिचमा, यहाँ एक हड्डी बाङ्गो पनि छ। अनि यो तिघ्रामा 3 ठाउँ लागिरहेछ, यहाँ एक ठाउँ छ, नली खुट्टामा छ, अनि यहाँ पछाडि 2 ठाउँ लागिरहेछ, अनि यहाँको चाहिँ ठिक भयो। मलाई 9 ठाउँ लागेको थियो। अनि
अझै पनि छर्राहरू यताउता
मसँग अझै 2टा छर्रा बाँकी छ, अब यसलाई निकाल्छु। त्यसपछि फेरि मलाई रोस्तव भन्ने ठाउँमा रसिया भित्र्यायो, रसिया भित्राएर फेरि 2 दिन हेलीमा ल्यायो, 1 घन्टा 10 मिनट हेलीमा ल्यायो। त्यसपछि अनि 2 दिन रोस्तवको हस्पिटलमा उपचार गर्यो। त्यहाँ चाहिँ आइसकेपछि तपाईँको घर परिवारमा फोन गर्नु, घर परिवारमा सम्पर्क गरेको छ छैन, गरेको छैन, तपाईँसँग फोन छैन भने यो फोन लिएर गर्नु भनेर त्यहाँ चाहिँ फोनहरू दिने अनि घरमा कन्ट्याक्ट गराउने गर्थ्यो त्यहाँ चाहिँ रसिया भित्रिसकेपछि चाहिँ। अनि त्यहाँबाट 4 दिन 4 रात ट्रेनमा लग्यो, र ट्रेनमै सबै उपचारहरू हुन्थ्यो। त्यहाँबाट लगेर चाहिँ अनि छेस्नु भन्ने ठाउँ हस्पिटलमा त्यहाँ लगेर 29 दिन उपचार गर्यो। अनि मलाई 90 दिनको छुट्टी थियो, 45 दिन थियो, फेरि पछि के भयो 90 दिन हानिदिएछ। अनि त्यहाँ सबै डकुमेन्टहरू दियो। त्यसपछि कहाँ जान्छस् त भन्यो। अनि मैले भने म मस्को जान्छु भने।
अन्त रेस्टको लागि कहाँ जान्छस् भनेर सोध्छ क्या। अनि को छ तेरो मस्कोमा भने मेरो दाजुहरू छ, म जान्छु त्यहाँ भनिसकेपछि अनिखेर पासपोर्ट नभएको मसँग, पासपोर्ट कमान्डरसँग अगाडि नै थियो। अनि केमा जान्छस् भनिसकेपछि अब प्लेनमा जाँदाखेरि अब पासपोर्ट चाहिने, अनि ट्याक्सीमा जान्छु भनेर अनि त्यहाँको रुबल 40,000मा ट्याक्सी रिजर्भ गरेर ठ्याक्कै 24 घन्टा लाग्दो रहेछ मस्को आइपुग्न गाडीमा। त्यो ट्याक्सीले मलाई मस्को ल्याइदियो। एउटा होटल थियो पहिले जाँदा बसेको, त्यो होटलमा पुऱ्याइदियो भनेर त्यो होटलको लोकेसन दिएँ। अनि त्यो होटलमा ल्याएर छोडिदियो। त्यहाँ ल्याएर छोडिसकेपछि अनि नेपाली साथीहरूसँग भेट भयो, अनि त्यहाँ बसेँ। अनि पछि फेरि मलाई चाहिँ हाम्रो चाहिँ रोस्त के अरे बालसिका भन्नेमा कन्ट्याक्ट थियो। पछि तुला भन्ने ठाउँमा पुगेको थियो। त चाहिँ अब युनिटमा जाने, तेरो चाहिँ पुरै क्लियर भइसकेको छैन भनेको थियो मलाई हस्पिटलले। अनि हुन्छ भनेर अब त्यहाँबाट कसरी भागेर चाहिँ नेपाल पुगेर बाँच्ने भन्ने थियो नि त, हुन्छ भनेर निक्लेँ। पछि अब मेरो यहाँ घाउ निको भएको थिएन, ब्यान्डेज दिनै पछि चेन्ज गरिरहनु पर्थ्यो। अनि त्यहाँ बसेँ, त्यो होटलमा बस्नुन्जेल आफैले गरेँ। त्यसपछि अर्को एकजना दाई हुनुहुन्थ्यो, एकजना रिजाल दाई हुनुहुन्छ, उहाँको घरमा गएर बसेँ। अनि उहाँकोमा 19 दिन बसेँ। अनि 19 दिन बसेपछि मैले अनि इन्सुरेन्स पैसाहरू अलिअलि आउनेहरू आयो। त्यसपछि अब म नेपाल जान्छु भनिसकेपछि मलाई त कन्ट्याक्ट नसकी नेपाल आउनु दिँदैन थियो। अनि यताउति मिलाएर नेपाल आएँ। घर फर्किँदा त यति खुसी हुँदो रहेछ नि, जब इमिग्रेसन नकटुन्जेल चाहिँ टेन्सन हुँदो रहेछ, बा मलाई यहाँबाट समातेर फेरि लगेर मलाई त्यही लडाइँमा हाल्ने हो कि, हुन त मेरो हात बिग्रेको छ तैपनि यिनीहरूले ठिक भएपछि लगेर लडाउने हो कि भन्ने एकदम डर हुँदो रहेछ। जब इमिग्रेसनबाट चाहिँ नि पास भएर जब प्लेन चढ्नलाई गइन्छ नि तब मात्रै अनि चाहिँ ढुक्क हुँदो रहेछ। त्यसपछि खुसी त अब सीमै नहुने क्या, प्लेनको टाइम त कतिखेर बित्छ भन्ने चाहिँ नि सेकेन्ड सेकेन्डमा घडी हेर्न मन लाग्ने त्यस्तो हुँदो रहेछ। अनिखेर नेपालमा गुजेश्वरीमा अब फेरि कसैलाई कसैलाई हेर्न नमिल्दो रहेछ नि त, आफन्तलाई, आफन्त कसैलाई भेट्न नमिल्ने फेरि त्यो क्रिया भएकोले गर्दाखेरि। अनि एयरपोर्टमा आएपछि अब फुपूहरू आउनुभयो, घरको अब फ्यामिली बुवा मम्मीहरू चाहिँ नआइकन फुपूहरू आउनुभयो, अनि बहिनीहरू अनि आएर अनि ट्याक्सीमा अनि भिनाजु आउनुभएको थियो गाडी लिएर, अनि गुजेश्वरी गएर अनि त्यहाँ गुजेश्वरीमा फेरि त्यो जिउमा घिउ दल्ने, फेरि खोलामा नुहाउने, अनि फेरि त्यो के के नामाकरण कसो कसो गर्ने, अनि फेरि बुढीलाई बिहा गर्ने, अनि त्यो सबै कर्म गरेर अनि फेरि बुढीलाई बिहा गरेर अनि घर गइयो। त्यहाँदेखि अहिले अब यस्तै चलिरहेछ अहिले।
कहिले घर परिवारै भेट्दिनँ भन्नेसम्म त्यो क्षणसम्म पुग्नु भएको तपाईँलाई अहिले घर परिवारसँग अझ बढी मोह, अझ बढी माया हुन्छ कि कस्तो हुँदो रहेछ?
होइन, यस्तो अब घर परिवार आफूलाई भन्दा नि घर परिवारलाई नै त्यो खालको फिल हुँदो रहेछ क्या। हिजो अब यसलाई चाहिँ नि मऱ्यो सबै बिर्सेको, आज घरमा हुँदाखेरि बाइचान्स भोलि यसलाई केही भयो भने त फेरि म एउटै छोरो कि यतापट्टि। अनि हुन त मेरो दुईवटा मम्मी, विराटनगरमा दुईवटा भाइ छन् मेरो, यतापट्टि चाहिँ म एउटै हो। अनि भोलि बाइचान्स केही भयो भने त यो छोरोलाई नै एउटा केही भयो भने त सकियो भनेर अलिकति माया मोह चाहिँ घरबाट चाहिँ आफूले भन्दा नि घरबाट चाहिँ अलिक बेसी हुँदो रहेछ।
तपाईँ फिजिकल्ली रिकभर हुनु एउटा पाटो भयो, अनि यो मानसिक रिकभरी चाहिँ नि तपाईँको मानसिक अवस्था भनौँ न, राति सुत्दाखेरि अझै नि आफूलाई त्यही ठाउँमा पाउने या सामान्य पटका सटका केही पड्केको हुँदाखेरि नि ओहो भनेर झस्याङ्ग हुने कतिको हुन्छ अझै पनि?
फिजिकल रूपमा चाहिँ बरु म तन्दुरुस्त भएँ, हिजोको दिनभन्दा आजको दिन अलिकति मोटाएँ, हट्टकट्ट पनि छु। अलिकति यो मेरो अलिकति हातको मेरो आफैले हेर्दा र मान्छेले निहालेर हेऱ्यो भने मात्रै मेरो समस्या देख्ने हो, होइन भने त म तन्दुरुस्तै छु। अब उहाँको रूपमा त म घाइते हो, म अपाङ्ग हो, तर मेरो स्वास्थ्यको लागि त म तन्दुरुस्त छु। फिजिकल चाहिँ एकदम फिट छु म, तर मानसिक चाहिँ एकदम टर्चर पर्दो रहेछ। जस्तै अहिलेको दिनमा पनि म कहिलेकाहीँ बाइकमा आफ्नै सुरमा हिँडिरहेको हुन्छु, चरा उड्दिन्छ क्या, कहिलेकाहीँ मन्दिरको छेउमा परेको बेला परेवा उड्दिन्छ, साइको चाहिँ पस्दो रहेछ, अनि झ्यापै ब्रेक लगाइन्छ कहिलेकाहीँ। अस्ति एकचोटि त्यस्तै भयो, पल्टिहालेँ म, साइको चाहिँ पस्दो रहेछ। अनि जस्तै यो पानी पर्दा अब चट्याङ हान्छ नि, उडै गरेको बेला त्यो आयो आर्टिलरी भन्ने जस्तो लाएर छाउँ खोजेर लुकिहालिँदो रहेछ। जस्तै अस्ति म गेम खेलिरहेको थिएँ, पानी पर्नलाई चट्याङ हान्यो कि गुड्याङ आकाश गऱ्यो नि, साथीहरू यता खेलिरहेको थिएँ, म चाहिँ गएर भित्तामा लुकिसकेको छु क्या। त्यस्तो साइको चाहिँ पस्दो रहेछ, त्यस्तो चाहिँ हुँदो रहेछ, एकदम यो मेन्टल्ली चाहिँ असर हुँदो रहेछ। अहिले पनि चरा उडेको देख्दा अनि यो कहिलेकाहीँ यो डम्मरू प्याटर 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 बजाउँदै आउँछ नि, हो त्यस्तो, अनि पानी पर्दाको चट्याङ हनाइ, अनि कहिलेकाहीँ बाटोमा हिँड्दा बेला कुनै कुनै गाडीको टायर पड्किन्छ नि, ब्ड्याङ जान्छ नि, त्यस्तो बेला आफू अगाडि परिएको छ भने अथवा पछाडि परिएको छ भने त्यस्तो बेला चाहिँ अलिकति दायाँ बायाँ धेरै कुरोमा चाहिँ असर पर्दो रहेछ मेन्टलीमा चाहिँ। फिजिकलमा त केही छैन, मलाई ठिक छ अहिले।
त्यस्तो दुःखद अवस्थामा पनि त्यो एउटा झिनो आशाको त्यान्द्रो क्या, म फर्किन्छु, म बाँच्छु, सकुशलै हुन्छु होला भन्ने त्यो आशा तपाईँ त्यहाँबाट जीवितै निस्किनमा कतिको महत्त्वपूर्ण भयो तपाईँलाई अहिले यसो फर्केर हेर्दाखेरि?
मलाई अहिले यहाँ आइपुगेर त्यहाँ सोच्दा त मेरो दिन राम्रै छ र म आइपुगेँ कि जस्तो लाग्छ। न त त्यहाँ चाहिँ मलाई हिम्मत चाहिँ मैले कहिले हारिनँ। जब सानो सानो कुराले म बच्थेँ नि तब चाहिँ मलाई म बाँच्छु भन्ने हिम्मत चाहिँ कहिले हारिनँ। जब म यहाँ आइपुगेकै हिम्मत र आँटले गर्दा म आइपुगेको। मैले हिम्मत हारेको थिएँ, यी साथी लडेको छ, यी साथी लडेको छ, अब म मरेँ भनेर चाहिँ नि म आत्तिएको भए म ती मरिहाल्थेँ। तैपनि जे होस् धैर्य शक्ति चाहिँ अलिकति रहेछ ममा, आइपुगेँ, त्यही ठुलो कुरो हो।
एउटा मृत्यु भयो भने चाहिँ त्यो दुःखद घटना हुन्छ अरे, 1 लाख जनाको ज्यान गुम्यो भने चाहिँ तथ्याङ्क हुन्छ भनेर ऊ बेलाको एउटा रसियन डिक्टेटरले भनेको थियो। यति धेरै मृत्युहरू देख्नुभयो, सबै कुरा भयो, अहिले ती मृत्युहरू देखेका कारण मृत्युप्रतिको सोच चाहिँ तपाईँको कस्तो छ अहिले?
मलाई त अहिले कस्तो लाग्छ भने जे कुरा नि नर्मल लाग्छ क्या, जे छ त्यो भएरै जान्छ, आत्तिएर र यो खोजेर पाइन्छ जस्तो केही लाग्दैन क्या मलाई। हुनेछ भने हुन्छ, आफूले सङ्घर्ष गर्न छाड्नु चाहिँ भएन। आफूले सङ्घर्ष गरियो भने सफलता अनिवार्य पाइन्छ, होइन भने अब आफूले ए म फलानाले यस्तो भयो भनेर अरूको आरिस गरेर बसेर चाहिँ केही पाइन्छ जस्तो मलाई लाग्दैन। किनकि मैले चाहिँ म आफैले भोगेको भएर पनि मलाई कस्तो लाग्छ भने म पनि आत्तिएको थिएँ भने ती मर्थेँ हिजो, तैपनि म बाँचेर नेपाल चाहिँ पुग्छु भन्ने मैले हिम्मत र मेरो सङ्घर्ष चाहिँ कहिले मैले नहारेको हुँदा म आइपुगेँ नि त। त्यही भएर मलाई चाहिँ त्यस्तो केही कुरामा चाहिँ नि सबै कुरो आफ्नो मेहनतमै मात्रै भर पर्छ भन्ने पनि लाग्दैन, कतिपय कुरा किस्मतमा पनि भर हुँदो रहेछ भन्ने कुरा मलाई त्यस्तो फिल हुन्छ अहिले चाहिँ।
भाग्य र आस्थामा कतिको विश्वास लाग्छ अब यो सबै भइसकेपछि चाहिँ नि?
मलाई यो भाग्य पनि र आस्था पनि दुवै चाहिँ एकदम समान लाग्छ क्या। किनकि मैले आस्था लाग्दैन थियो भने मैले भगवान् पुकार्दिन्थेँ र मेरो भाग्य थिएन भने पनि म आइपुग्दिनँ थिएँ क्या। त्यही भएकोले मलाई चाहिँ समान लाग्छ।
And sometimes you even see people lying on the streets dead, and you cannot even bring them, or you cannot bury them because of the fights that are happening, or because there are Russian soldiers that are sitting somewhere nearby, and if somebody comes closer to the body, they shoot the other person.